सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। र विशेष गरिकन आजको यो सङ्गतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू कतिजनाले मलाई अघि मेसेज गरिराख्नु भएको थियो, सेवा सुरै भएको छैन भनेकन आज अलिकति प्रसारण ढिलो भयो हाम्रो, कतिवटा टेक्निकल कुरा, थुप्रोपल्ट इन्टरनेट पनि हुन्छ अनि कतिवटा म्यानेजमेन्टको कुरा पनि हुन्छ। हामी यो कुरालाई मध्यनजरमा राख्छौँ अर्को पालि है। अनि टिमले पनि याद राख्नुहोस्, टाइमली सुरु गरौँ हामी प्रसारणलाई। यहाँ त हाम्रो चलि नै राखेको हुन्छ, वास्तवमा हामी 11 बजीदेखि नै सुरु हुन्छ नर्मली, तर हामी लाइभ चाहिँ 11:30मा जान्छौँ, किनभने अरू त्योभन्दा अगाडि हामी अरू चर्चको अरू एक्टिभिटिजहरूलाई हामीले सिद्ध्याइसकेको हुन्छौँ अनि 11:30देखि चाहिँ हामी लाइभमा जान्छौँ। सो हामी क्षमा प्रार्थी छौँ त्यो कुराको लागि र परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। तपाईँहरू जतिजना पनि जहाँ जहाँबाट विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ, परमेश्वरको नाउँमा आउनुहुनेहरू धन्यको हुनुहुन्छ र तपाईँहरू जतिजना आज यहाँ आउनुभएको छ, परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। र तपाईँको छेउमा कुनै कुर्सी खाली छ भने काइन्डली तपाईँले त्यो ठाउँलाई भरिदिनुहोस्। पछाडि कतिजना ठाउँ नपाइरहेको छ, तपाईँ सर्दिनु भयो भने अरूले ठाउँ पाउँछ। त्यसो गर्दाखेरि सजिलो हुन्छ पछाडिबाट आउनेहरूलाई पनि है। र त्यो ग्यापलाई भरिदिनुहोस् काइन्डली, अनि त्यसो गर्दाखेरि सजिलो हुन्छ। हामीहरू प्रार्थना गर्नेछौँ अनि आजको वचनलाई हामी सुरु गर्न गइरहेको छौँ। आउनुहोस् हामीहरू सबैजना प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई आजको दिन देख्न दिनुभयो अनि प्रभु हामी तपाईँको उपस्थितिमा आउन पायौँ। तपाईँको वचनले भन्छ, जब हामी तपाईँको उपस्थितिभित्रमा आउँछौँ त्यति बेला हाम्रो आनन्दको भरपुरी हुन्छ, किनभने हाम्रो जीवनको बल चाहिँ प्रभु हाम्रो बुद्धि ज्ञान क्षमताबाट आउँदैन, तर तपाईँले भन्नुभयो मेरो आनन्द म तिमीहरूलाई दिन्छु अनि तिमीहरूको आनन्द चाहिँ पुरा भइहाल्छ प्रभु। अनि त्यो आनन्द जब पुरा हुन्छ, त्यो आनन्द चाहिँ तपाईँको वचनले भन्छ परमेश्वरको आनन्द चाहिँ मेरो बल हो भनिकन। अनि त्यो आनन्दसँग हामी सधैँ जति बेला पनि हामी जोडिन सक्छौँ। जब हाम्रो सारा बलले तपाईँलाई माया गरेर हामी गलेका हुन्छौँ, त्यति बेला फेरि हामी तपाईँको आनन्दसँग जोडिन्छौँ अनि हाम्रो बलहरू नयाँ हुन्छ। धन्यवाद पवित्र आत्मा, आजको यो समय हामी जसै तपाईँको अगाडि आएका छौँ, हामी हृदयभित्रबाट सत्य कुरा गर्न चाहन्छौँ। मलाई तपाईँले मद्दत गर्नुहोस्। मेरो आफ्नो बुद्धिले, योग्यताले, क्षमताले म केही पनि गर्न चाहदिनँ। अनि सुन्नेहरूलाई पनि प्रभु आज उनीहरूको कानहरूलाई प्रभु तपाईँको रगतलाई माग्छु। जतिजनाले सुन्न सकिरहेको छैन, सङ्घर्ष भइरहेको छ, गलेको कारणले गर्दा, मनमा कुरा खेलेको कारणले गर्दाखेरि प्रभु यति बेला नै त्यो सबै कुराहरू चाहिँ शान्त भएको होस्, शान्त भएको होस्। अनि त्यो विश्रामभित्र बसिकन हामी तपाईँको कुराहरूलाई सुन्न सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँ जतिजना पनि जोडिनु भएको छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। म अघि यहाँ आराधना हुँदै गर्दाखेरि आइपुगेको थिएँ अनि आराधना हुँदै गर्दाखेरि परमेश्वरले मलाई एउटा वचन दिनुभयो है। परमेश्वरको वचनले भन्छ कि उपदेशक 10 अध्यायको 15 पदले भन्छ, मूर्ख आफ्नो कामले आफै थाक्छ र त्यसले सहर जाने बाटो चिन्दैन भनेर लेखेको छ। हाम्रो एउटा सहर छ। हामी कतिपल्ट बिर्सिन्छौँ, हामी यो संसारमा परदेशी नै भए तापनि, तर मेरो चाहिँ एउटा सहर छ। मेरो लागि चाहिँ परमेश्वरले राज्यलाई तयारी पार्नु भएको छ। अनि हामी के सम्झिन्छौँ भन्दाखेरि चाहिँ केही पनि छैन, अब पृथ्वीमा हामी परदेशी छौँ भन्ने एउटा ज्ञानमा आउनु त्यो एउटा शक्तिशाली ज्ञान हो, त्यो शक्तिशाली प्रकाश हो। अनि त्यो प्रकाशमा जब एउटा मान्छे आउँछ त्यति बेला उसको लागि संसार ठुलो कुरा हुँदैन, संसार केही जस्तो पनि हुँदैन। तर कतिपल्ट हाम्रो जीवनलाई हामी बिगारी पठाउँछौँ अनि हामी सम्झिन्छौँ अब मेरो केही पनि छैन, अनि हामी दुखित पनि हुन्छौँ। तर पावलले भनेको छ कि अबदेखि उसो चाहिँ धन सम्पत्ति हुनेहरू पनि केही नभएको जस्तै जिउन सिक भनेको छ है। पहिलो कोरिन्थी 7 अध्यायमा हामीसँग हुनेहरू पनि या हामीसँग नहुनेहरूको त अब कुरा आएन, तर हुनेहरूले पनि कोही कोही बेला हामी सम्झिन्छौँ, हामी मान्छेहरूलाई जसकोमा छैन नि हामी उनीहरूलाई हाम्रो योजना बनाउँछौँ, ओ म यो बनाउनेवाला छु, म यो गर्नेवाला छु, त्यो भन्दै गर्दाखेरि कतिजना मान्छे निराश हुन्छ अनि सम्झिन थाल्छ, ओ मेरोमा केही छैन। मैले सफलताको चर्चा आज गरेँ शारीरिक भने कतिजना त्यो वचनले प्रेरणा पाउँदैन, उनीहरू दुखित हुन्छ, उनीहरूको घरमा गइकन झगडा हुन थाल्छ कतिपल्ट है, कहाँ असन्तुष्टि छ है। तपाईँले भन्छ होला अघि दाजुले भाइले पनि यसरी प्रचार गर्दै थियो, अङ्कलले पनि प्रचार गर्दै थियो, हाम्रो त केही पनि छैन रहेछ नि भनिकन। तर यो संसारमा चाहिँ हाम्रो वास्तवमा नै केही पनि छैन, केही पनि छैन। तर जति दिनसम्म छ जे उपभोग गर्ने दिनुभएको छ, हाम्रो काम अनुसार दिनुभएको छ, काम अनुसार दिनुभएको छ। अनि त्यो काम अनुसार त्यो ओहदा पनि दिनुभएको छ, सम्मान पनि दिनुभएको छ, सुविधा पनि दिनुभएको छ। तर त्यो चाहिँ हाम्रो यहाँ रहिरहने कुराहरू होइन, त्यो एक दिन सबै छोडेर हामी जान्छौँ। तर यो सबै कुरालाई लिकन हामीले के गरेका छौँ भन्ने कुराको उत्तरदायी बरुभन्दा हामी हुनपर्छ। तर हामी कसैकोमा केही छैन भने पनि है, त्यो केही त्यत्तिकै केही नभएको होइन, त्यसको पछाडि पनि ठुलो एउटा उद्देश्य छ। सो त्यो उद्देश्यलाई चाहिँ खोज्नु भनेको चाहिँ त्यही हो, घचघचाउनु भनेको त्यही हो, माग्नु भनेको त्यही हो, खोज्नुपर्छ प्रभु के हो, के चाहिँ हो त भनिकन जब हामी खोज्छौँ त्यहाँदेखि चाहिँ हामी भेटाउन थाल्छौँ। जब हामी माग्छौँ, कुरा बुझ्नु थालेपछि चाहिँ हामी सही कुराहरू पनि माग्छौँ नि, प्रभु मलाई यो चाहिएको छ, अनि स्वर्गले खुसीसँगले त्यो कुराहरू हामीलाई दिनुहुन्छ। सो वचनले के भन्दैछ भने चाहिँ मूर्ख चाहिँ आफ्नै कामले थाक्छ अरे, अनि त्यसले चाहिँ सहर जाने बाटो चिन्दैन। अनि बाइबलमा मूर्ख कसलाई भनेको छ भन्दाखेरि चाहिँ मूर्ख चाहिँ त्यो मान्छेलाई भनेको छ जसले आफ्नो मनमा ईश्वर छैन। आज हामी किन यति साह्रो जीवनमा गलिरहेका छौँ, किन यति साह्रो हामी थाकिरहेका छौँ, किन हाम्रो जीवनमा यस्तो रेस्टलेस छौँ, होपलेस हुन्छ by the end of the day, by the end of the year. यो 2025 साल लाग्दै गर्दाखेरि, यो ग्रिगोरियन क्यालेन्डरको 2025 साल लाग्दै गर्दाखेरि कतिजना उत्साहित भएको थियो होला, ओ यो 2025 सालमा म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु। अनि तपाईँले केही दिनसम्म गर्नु पनि भयो, तर त्यहाँदेखि के भयो, त्यो कुरा फेरि सकिएर गयो, त्यहाँदेखि त्यो कुरा हराएर गयो, के भयो भन्ने जस्तै सायद कतिजनालाई हुन्छ पनि होला है। By the end of the day है, हामीले परमेश्वर बिना गरेको जति पनि कुरा छ नि, त्यसले चाहिँ हाम्रो जीवनमा थकावट लिएर आउँछ। तर परमेश्वरसँग गरेको जति पनि कुराहरू छ त्यसले चाहिँ हाम्रो जीवनमा आशालाई लिएर आउँछ, त्यसले चाहिँ हाम्रो जीवनमा महिमालाई लिएर आउँछ। त अब कतिपल्ट हामीले पहिला जब परमेश्वरको कुराहरूलाई राम्रोसँगले बुझ्दै बुझेको थिएनौँ, या हामी एउटा बाल्य अवस्थामा थियौँ, विश्वासको बाल्य अवस्थामा थियौँ। यो 31 तारिक डिसेम्बर है वाच नाइट सर्भिस हुन्थ्यो। अनि वाच नाइट सर्भिसमा चाहिँ एकदम प्रमिसेस भर्सेसहरू चाहिँ लेखेर टक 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 सबै, कुनै पनि त्यो प्रतिज्ञाको वचन चाहिँ चेतावनीको हुँदैन थियो, सबै राम्रो मात्रै हुन्थ्यो। सो फर्स्टमै अब सुरुमै सो के भयो, राम्रो राम्रो टिपेर त्यहाँदेखि चाहिँ प्रार्थना गरेर त्यसमाथि पुरा प्रार्थनाहरू गरेर प्रार्थनाको तेलहरू दलेर त्यहाँदेखि तान्नु लाउँथ्यो। अब त्यहाँ एउटा पनि चेतावनीको वचन छैन, राम्रो राम्रो जे पाप गऱ्यो भने पनि आशिषै छ, जे गऱ्यो भने पनि आशिषै छ। अनि त्यो तानेर हामी खुसी हुन्छौँ, वाउ है मेरो लागि यो चाहिँ, तेरो लागि यो वर्षले चाहिँ म मुकुट पराइदिन्छु, आमा मेरो वर्षमा मुकुट पहिरिने रहेछ योपालि, तिमीले के पायौ? अर्कोले पनि त्यस्तै भन्छ है, आमा तिमीलाई शत्रु सात बाटो भएर आउँछ, तर एक बाटो भएर आउँछ, तर सात बाटो भएर भाग्ने रहेछ नि, आमा खुसी खुसी। अब के भयो, स्वर्गले भनिसक्यो हामीलाई। अनि पौलले भनेको छ, जब म बालक थिएँ बालकले जस्तै कुरा गर्थेँ। अनि हामीलाई त्यो कुरालाई हेर्दै गर्दाखेरि अनि त्यो प्रतिज्ञालाई हेर्दै गर्दाखेरि चाहिँ अनि हामी एकदम दोस्रो कोरिन्थी 1 अध्यायको 20 पदलाई कोट गरिकन सबै प्रतिज्ञाहरू चाहिँ यस अनि आमेन हो भनिकन हामी त्यो प्रतिज्ञालाई जीवन जस्तो सुकै होस्, यतापट्टि जीवन भाँडा जस्तो सुकै होस्, पानी चाहिँ थाप्यो, बाँदरले मकै टिपेको भन्छु नि म तपाईँलाई अरू बेला है। एक दिन बाँदरले मकै टिपेर घरमा नानीहरूलाई पनि लगिदिनु पर्यो सम्झ्यो अरे, बाँदरको पनि होस खोल्लेछ है, कतिवटा बाँदरको पनि होस खोलिँदो रहेछ, घरमा पनि नानीहरू छ भन्ने है।
त्यो बाँदरको पनि होस खोल्दैछ एक दिन। अनि मकै टिप्नुको लागि चाहिँ टिप्दै चेप्दै, त्यही हातले टिप्दै चेप्दै टिप्दै चेप्दै गरे अरे। अनि घरमा गयो अरे नानीहरूलाई, मैले आज यति बिक्न मकै लिएर आएको छु तेरो लागि ला भनेर यस्तो पकाएर है। अब उसले चेपेको त अघि टिप्दा नै झरिसकेको थियो। बाँदरले मकै टिपेर घरमा लगाएको जस्तै भइरहेको थियो हाम्रो। थुप्रोपल्ट चुहिएको भाँडाहरूमा हामीले हालिरहेको थियौँ। परमेश्वरको प्रतिज्ञा त साँच्चै नै हो अनि आमेन हो। तर त्यो प्रतिज्ञा चाहिँ कति बेला क्रियाशील हुन्छ भन्ने चाहिँ जब हामी एउटा ज्ञानी मान्छे बन्छौँ। बाइबलले मूर्ख कसलाई भनेको छ भने जसले परमेश्वरलाई चिन्दैन। बुद्धिमानी कसलाई भनेको छ? जसले प्राणलाई जित्छ है। त्यसलाई मूर्खको डेफिनेसन पनि दिएको छ, बुद्धिमानीको डेफिनेसन पनि दिएको छ। तपाईँ यस्तो अभिषिक्त, तपाईँ यति साह्रो बेसी कुरा जान्ने होला, तर तपाईँले प्राणलाई जित्नु भएन भने बाइबलले ज्ञानी चाहिँ भन्दैन त्यो मान्छेलाई। ज्ञानी चाहिँ त्यो मान्छेलाई भन्छ जसले चाहिँ प्राणलाई जित्छ, जसले प्राणलाई जित्छ। हाम्रो धन त्यहाँ छ, वास्तविक धन। यहाँ त हाम्रो रहिरहने सहर नै छैन, तर हामी त्यो मूर्ख बनिँदै गर्दाखेरि हामी विभिन्न कुराहरूलाई कोसिस गर्छौँ, यो गर्दा पो हुन्छ कि, त्यो गर्दा पो हुन्छ कि, त्यो गर्दा पो हुन्छ कि। ईश्वरविहीन भयो भने चाहिँ हामी कस्तो हुन्छौँ भने नि, परमेश्वरविहीन भयो भने चाहिँ हाम्रो कोसिस, हाम्रो इन्टेन्सन्सहरू राम्रो हुन्छ, हामी जिम्मेवार मान्छे हुन्छ, तर हाम्रो तरिकाहरू असफल हुन्छ, असफल तरिका हुन्छ। अनि त्यो असफल भएपछि हामीलाई रिस उठ्छ। त्यहाँदेखि रिस उठेपछि अब रिसको प्रतिक्रिया थुप्रो प्रकारले देखाउँछ। कसैले झगडा गरेर देखाउँछ, कसैले नराम्रो कुरा खाएर देखाउँछ, कसैले रिस उठ्यो भने अब सोसियल मिडियाभित्र पसेर अर्कै जीवन जिएर देखाउँछ। थुप्रो प्रकारले त्यो मान्छेले जीवनलाई जिउने कोसिस गर्दै गरेको हुन्छ। तर बाइबलले के भन्दैछ? मूर्ख चाहिँ आफ्नै कामले थाक्छ, आफ्नै कामले थाक्दैछ मूर्ख। यहाँ भन्दैछ, इङ्ग्लिसमा भन्दैछ, the toil of a fool wearies him. उसकै आफ्नै कामले नै थकाउँछ अनि उसलाई चाहिँ नि सहर जाने बाटै थाहा छैन। अन्तमा चाहिँ गएर के हुन्छ? सहर जाने बाटै थाहा छैन, बिर्स्यो। तपाईँ नि इजरायलमा जानु भने यस्तो, इजरायलमा हामी एक दिन एउटा घरमा जाँदै गर्दाखेरि एकजना दिदी त्यो घरको अब मालिकनीको केयरटेकर रहेछ। अनि हामी त्यो घरमा गयौँ पनि। अनि उहाँले भन्नुहुँदै थियो, त्यो घरको मालिकलाई चाहिँ नि घाम ताप्नुको लागि नि बाहिर निकाल्नुपर्छ अरे। र बाहिर निकालेपछि चाहिँ नि ऊ आफ्नै घरको ढोका पनि चिन्दैन अरे उसले पस्नु। उसले बिर्स्यो, उसलाई यस्तो किसिमको रोग लागेको छ, उसले बिर्स्यो त्यो कुरालाई। एकैछिनमा पनि उसलाई उसको घर कुन चाहिँ हो। अनि मान्छेको समझ चाहिँ हो त्यस्तो हुँदो रहेछ क्या। जब हामी थाक्छौँ नि, गल्छौँ, त्यति बेला चाहिँ हाम्रो समझ त्यस्तो हुन्छ। अन्त त प्रभु येशू ख्रीष्टले के भन्नुभयो? हे सबै मेहनत गर्नेहरू र बोझले लादिएकाहरू, म आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। यदि हामी बुद्धिमानी छौँ भने हामी परिश्रम र मेहनत त गरि नै रहेका छौँ, तर हामी परमेश्वरकोमा आउनु सिक्छौँ। कतिपल्ट हामी शरीरको कोसिसले गर्दाखेरि गरेका कुराहरू हाम्रो फ्युटाइल हुन्छ। हामी यस्तो कोसिस गर्छौँ शरीरले, तर त्यसले हामीलाई थकाइदिन्छ। हामी आत्मिकी छौँ, हामी अरूलाई सिकाउने, ओ जान्ने भन्दा भन्दा पनि हामी त्यो सङ्घर्षमा थुप्रोपल्ट परिरहेका हुन्छौँ। तर बाइबलले भनेको छ हाम्रो चाहिँ एउटा सहर जाने बाटो छ। अनि त्यो बाटोलाई चाहिँ नि यशैयाको किताब 35 पद, यशैया 35:8 पदले चाहिँ नि धार्मिकताको महामार्ग भनेको छ। त्यो बाटोको नाम पनि छ। त्यो बाटोको नाम चाहिँ नि highway to holiness, highway to righteousness भनेको छ। यहाँ यसो भनेर लेखेको छ यशैया 35:8 त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ। हेर्नुहोस् है, बाटोको नाम पनि रहेछ। हाम्रो मेरो सहर जाने बाटोको चाहिँ नाम छ, केही पनि अन्दाज होइन, केही पनि अन्दाज होइन। सो वचनले भन्दैछ त्यहाँ चाहिँ एउटा मूल बाटो हुनेछ, त्यसलाई चाहिँ पवित्रताको बाटो भनिन्छ अरे। कस्तो ब्युटिफुल भन्दैछ है। त्यो बाटोको नाम चाहिँ पवित्रताको। कतिपल्ट नि हामी यसरी सत्य वचनमा जिउँदै गर्दाखेरि, बढ्दै गर्दाखेरि चुनौती आउँछ, यति साह्रो चुनौती आउँछ। शैतानको कोसिस चाहिँ के हुन्छ भने नि हाम्रो लाइफमा, शैतानको कोसिस चाहिँ, मैले अस्ति पनि यो कुरालाई सिकाउँदै थिएँ, तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन। शैतानले चाहिँ प्रभुलाई विश्वास नगर्नेहरूको चाहिँ समझमै अन्धा पट्टी लगाइदिइसकेको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद। जसले प्रभुलाई विश्वास गर्दैन या त वचनलाई विश्वास गर्दैन, तपाईँले बप्तिस्मा पनि लिनुभयो, प्रभुलाई विश्वास पनि गर्नुभयो, तर तपाईँले विश्वास गर्नु भएन भने शैतानले के गर्छ भन्नुहोस् त, तपाईँको आँखामा ठ्याप्पै पट्टी लगाइदिन्छ। किनभने त्यो मान्छेको जीवनमा महिमाको सुसमाचार नचम्कोस् भनेर। किनभने जुन दिन महिमाको सुसमाचार चम्किन्छ नि, तपाईँ र मैले यो कुरालाई बुझ्न थाल्छौँ, मेरो एउटा सहर छ, सहर जाने बाटो पनि छ है, त्यसको एउटा कन्डिसन पनि छ भन्ने कुरालाई हामी बुझ्छौँ। सो दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदले के भन्छ, ख्रीष्टको सुसमाचारको ज्योति नचम्कोस् भनेर है संसारको देवले चाहिँ अविश्वासीहरूको समझलाई नै अन्ध तुल्याइदिएको छ। यहाँ सबैजनाले आँखा देखिरहेको छौँ नि अहिले हामी है, तर अहिले आएर नि तपाईँको आँखामा ट्याप्पै पट्टी बाँधियो भने तपाईँले देख्छ? आँखाले काम नगरेको हो कि पट्टीले जितेको? हजुर, पट्टीले जितेको नि। आँखा त राम्रै छ, आँखा त राम्रै छ, तर पट्टीलाई देख्छ त्यो। तर त्यो पट्टी चाहिँ उस्तै जस्तो तस्तो हुँदैन नि फेरि। त्यो पट्टी चाहिँ के हुन्छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी दामी हुन्छ, दामी। अहिले बुझ्नु हामीलाई सजिलो पर्छ। आजको दिनमा नि यस्तो खालको चस्मा निकालिदिएको छ है, तपाईँ चस्मा लगाएर यसो बाटोमै हिँड्दै गरेको यसो देखिरहेको छ, तर उसको चस्माभित्र अर्कै संसार छ, अर्कै संसार छ है। VR virtual reality ग्लासेसहरू निस्केको छ। त्यो मान्छे यसो यत्रो टाउकोमा आँखामा एउटा चस्मा लगाएर यस्तो यस्तो हाँस्दै उफ्रिँदै, छेउको मान्छे चाहिँ के भयो भन्ने जस्तै भइरहेको हुन्छ, तर उसले अर्कै संसार देखिरहेको छ त्यहाँ। तपाईँ र मैले पनि त्यो लगायो भने हामी पनि एकछिनमा त्यो छेउको मान्छे पनि त्यसै गर्नु थाल्छ, किनभने त्यो भित्रको एउटा संसार छ। त्यो पट्टी चाहिँ नि केही नदेख्ने होइन नि, निष्पट्ट अँध्यारो हो भने त खोलिदिइहाल्छ नि। संसारको देवले चाहिँ नि यस्तो स्मार्टली, यस्तो यस्तो अन्त त स्मार्ट ग्लासेस भनेको त हो है, यस्तो चतुर्याइसँग लगाइदिएको छ। हामी भन्छ वाह क्या मजा आयो, अर्कै संसार। अहिलेको छोराछोरीहरू, अहिलेको पुस्तालाई साथी चाहिँदैन नि, साथी भने पनि खतरै भइहाल्छ, त्यो पनि डेन्जर छ। तर फेरि उसको अर्कै साथी पनि छ, त्यो भर्चुअल वर्ल्डभित्र पनि पस्छ, त्यो पनि छ एउटा। तर आज अब यो चाहिँ एउटा प्रभुलाई विश्वास नगर्नेहरूको, एउटा चाहिँ लिटरली प्रभुलाई विश्वास नगर्ने, तर अर्को चाहिँ तपाईँले प्रभुलाई स्वीकार पनि गर्नुभयो, बप्तिस्मा पनि लिनुभयो, तर you don't believe the word, तपाईँले वचनलाई नै विश्वास गर्नु भएन भने चाहिँ के हुन्छ भने त्यसले लिगल राइट पाउँछ तपाईँको जीवनमा त्यो पट्टी लगाइदिने। त्यहाँदेखि त्यो पट्टीभित्र भएको संसार नै तपाईँलाई संसार जस्तो लाग्छ। अब पहिलो पत्रुस 1 अध्यायले अनि हिब्रूको किताब 13 अध्यायको 14 पदले हामीलाई के भनेको छ, हाम्रो यहाँ रहिरहने सहर छैन। पहिलो पत्रुस 1 अध्यायमा भनेको छ कि हामी चाहिँ परदेशको जीवनमा छौँ, त्यसले गर्दाखेरि यो समयलाई चाहिँ हामीले होसियारीसँगले जिउनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त अब यो एउटा क्लास अफ पिपल हो, यो एक किसिमको दल हो। अब अर्को किसिमको दल चाहिँ के छ भन्नुहोस् त? अर्को किसिमको दल चाहिँ त्यो मान्छेहरू हो जो चाहिँ दौड दौडिँदैछ, we are running the race, दौड दौडिँदैछ। तर दौड दौडिँदै गर्दाखेरि पनि हाम्रो आँखाको अगाडि अल्मलाउने कुराहरू आउँछ, थुप्रो अल्मलाउने। तपाईँको आँखामा पट्टी त लाउन सकेको छैन, तपाईँको अनुहारमा सुसमाचारको ज्योति त चम्किरहेको छ, तर तपाईँलाई चाहिँ त्यसले अल्मलाउने कोसिस गर्छ, किनभने पट्टी लाउनु दिएन तपाईँले, पट्टी चाहिँ लगाएको छैन, तर अल्मलाउने कुराहरू आउँछ लाइफमा, टन्ठाहरू आउँछ, थुप्रो कुराहरू अल्मलाउने। प्रेरितको किताबलाई हेर्नुभयो भने प्रेरितको किताब 6 अध्यायमा गएर पढ्दै गर्दाखेरि जब अभियान सुरु भएको थियो, प्रेरितहरूले जब अभियानलाई बुझ्यो, के भएको थियो भने नि प्रेरितहरूको बिचमा नि एउटा झगडा हुन थाल्यो। अनि झगडा चाहिँ के हुन थाल्यो भने नि एउटा चाहिँ यहुदी विद्रोहीहरू थियो, अर्को चाहिँ ग्रिक यहुदी विद्रोहीहरू थियो, दुई किसिमको विद्रोही थियो। सो उनीहरूले चर्चले चाहिँ के गर्थेछ त्यति बेला भन्दाखेरि चाहिँ विद्रोही भत्ता बाँड्थेछ, किनभने उनीहरूले परमेश्वरको ललाई बुझेको थियो नि त है। तर त्यो भत्ता बाँड्दाखेरि पनि के हुन थाल्यो भन्दाखेरि चाहिँ नि त्यहाँ पनि पक्षपात हुन थाल्यो, किनभने आफ्नो आफ्नोलाई चेप्नु थालिहाल्यो अनि अर्कोलाई चाहिँ अलिकति इग्नोर गरे जस्तै भयो। अब कोही कोही बेला एउटा दलमा एउटा मान्छे आएको छ, उसको नाम 20 खेप भन्यो र मेरो नाम 2 खेप भन्यो भने चाहिँ मान्छेलाई मलाई कस्तो लाग्न थाल्छ भने, ए ऊ चाहिँ इम्पोर्टेन्ट रहेछ, तर म चाहिँ लिस्ट इम्पोर्टेन्ट रहेछ। हुनु चाहिँ अब उसको भूमिका बेसी थियो होला र भन्यो, तर मलाई चाहिँ त्यस्तो लाग्यो। सो प्रेरितहरूको मण्डलीमा पनि त्यही भइरहेको थियो। ओ पावल पत्रुस पनि त्यही भात बाँड्नेमा पनि बसिसकेको थियो है, भात बाँड्ने बिजनेसमा पनि बस्नु थाल्यो। पत्रुसले भने, ए एकछिन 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 है, समथिङ is रङ, यहाँ केही कुरा गलत छ। होइन, हामी चाहिँ भात बाँड्ने काम गर्दैनौँ, हामी चाहिँ परमेश्वरको शिक्षामा लागिरहन्छौँ। किनभने त्यो कुरालाई अगाडि बढाएर लानुको लागि चाहिँ परमेश्वरको सत्य शिक्षाको कुराहरू थियो। सो त्यसले गर्दाखेरि कोही कोही बेला हामी सेवकाई गर्दै गर्दाखेरि म अरू बेला भन्छु नि, त्यो सम्बन्ध साइनो है, नत्र भने अब मण्डलीभित्र बुबु भन्ने चलन है, त्यहाँदेखि आङ्गी भन्ने, त्यहाँदेखि कुनै के भन्ने, के के चलन आउँछ आउँछ होइन। यो हामी चाहिँ मेरो आफ्नो चाहिँ त्यो हो जसले परमेश्वरको वचनलाई मान्छ। That's it, simple, एक लाइनको मात्रै छ। हाम्रो डेफिनेसन चाहिँ त्यो हुनुपर्छ। होइन भने चाहिँ यीशुको रगतभन्दा पनि बाक्लो चाहिँ अर्को रगत हुन्छ। त्यहाँदेखि के हुन्छ, मन मिल्ने आउँछ, स्पिरिट मिल्ने आउँछ, हो त्यस्तो है, त्यसरी। सो यो कुरा चाहिँ नि किलर हो। यस्तो कुराहरूले चाहिँ अल्मलाइदिन्छ। हुनु त अब यहाँ हाम्रो त्यस्तो केही पनि छैन, तर कतिपल्ट के हुन्छ भने त्यो हुने क्षमता हुन्छ अनि we like that. सुन्नुहोस् है, तपाईँले केलाई इग्नोर गर्नुपर्छ, केलाई मन पराउनुपर्छ, त्यसलाई पनि हामीले सिक्नुपर्छ। होइन भने चाहिँ हामीले हाम्रो प्रायोरिटी रङ हुन्छ। त्यहाँदेखि हामी त्यसको ग्राउन्डमा बात मार्नु थाल्नुहोस् त, लु आज म बुबु बुबुसँग बात मार्नु थाल्यो भने त्यहाँदेखि त अर्कै हुन्छ, फेरि अर्कै हुन्छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ तिमीलाई सजिलैसँगले अल्मलाउने टन्ठा र पापलाई पन्छाइकन, हिब्रूको किताब 12 अध्यायको 1, 2, 3 पदमा पढ्यो भने तिमीले विश्वासको कर्ता यीशुलाई हेरिकन सजिलैसँगले अल्मलाउने टन्ठा र पापलाई पन्छाइकन अगाडि बढ्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। जब हामी त्यसरी अगाडि बढ्छौँ नि, अब के भयो, अघि एउटा पिपल, एउटा ग्रुपलाई चाहिँ पट्टी लगाइदिइहाल्यो। सो त्यो पट्टी लगाएपछि त सजिलो भयो, उसलाई जे भन्दा पनि भयो। अब त्यो पट्टी लागेको सबै मान्छे छ भने त त्यो पट्टीभित्र इन्स्टल गर्नु मात्रै हो एउटा सफ्टवेयरलाई। तपाईँ भिआर ग्लासेस बसेर लगाएर बसेको छ भने त्यहाँ एउटा एप्लिकेसनलाई अपग्रेड मात्रै चाहिन्छ। त्यो अपग्रेड भएपछि के चाहिँ भन्नु खोजेको, एप्पलले के भन्नु खोजेको, माइक्रोसफ्टले के भन्नु खोजेको है, या त अरू कुनै पनि सर्भिस प्रोभाइडर छ उसले के भन्नु खोजेको, त्यो आफै अपग्रेड हुँदै जान्छ। किनभने ऊ भिआर ग्लासेसमा छ नि। तर तपाईँको आँखा खुल्ला छ भने चाहिँ तपाईँ त्यसले प्रभावित नै हुँदैन, त्यसले प्रभावित नै हुँदैन। तपाईँ नि त्यो चस्माभित्र बसेर फाटेको लुगा लगाएर हिँड्दै गरेको मान्छे दल देख्नु थाल्यो भने तपाईँलाई राम्रै लाग्छ, ठिकै लाग्छ, ठिकै लाग्छ। हामी युट्युबमा यसो हेर्छौँ नि पश्चिमी संसारको मान्छेहरू है, उनीहरू एकदम त्यस्तै खालको ड्रेसअप लगाएर पनि प्रभुलाई यस्तो डिपली आराधना गरिरहेको छ। केही पनि भन्नु छैन त्यसमा हाम्रो। तर हामीले यो भन्नु सिक्नुपर्छ, त्यो चाहिँ मेरो भाग होइन, त्यो चाहिँ मेरो लागि अल्मलाउने कुरा हो, त्यो चाहिँ मेरो लागि टन्ठा हो। मैले यदि त्यसलाई पन्छाइनँ भने चाहिँ म मेरो विश्वासको दौडलाई दौडिन सक्दिनँ। I can't run the race. हेर्नुहोस् तपाईँ नि, आज म सोध्नु पर्यो, कतिजना सहर जाने बाटो भुल्ला भुल्ला हुँदैछ, बिर्सेला बिर्सेला हुँदैछ। सम्झाइरहनुपर्छ यो कुरालाई। सहर चाहिँ हाम्रो एउटा सहर छ, अनि त्यो सहरलाई चाहिँ यशैया 35:8 भन्दैछ, पवित्रताको महामार्ग भन्छ। एकपल्ट खोलेर पढौँ है, एकपल्ट खोलेर पढ्नु पर्यो। अनि यहाँ के भनेको छ, त्यसरी भनेको छ, यशैया 45:45 भनेपछि 35:8 पद हेर्नुहोस्, त्यसरी लेखेको छ। अब यो चाहिँ के हो भन्नुहोस् त, मिलेनियमभित्रको 1000 वर्षको राज्यभित्रको नक्सा दिएको छ। यहाँ मिलेनियल किङडमको नि एउटा नक्सा दिएको छ, ब्युटिफुल पिक्चर दिएको छ। मेरो सहर, मेरो एउटा सहर छ, I have a city. अनि त्यो सिटी चाहिँ यति साह्रो दामी छ, त्यो चाहिँ दामी छ मात्रै होइन, कस्तो छ, दामी छ, कस्तो छ, मजाको छ, कस्तो छ, कुल छ होइन। बाइबलले चाहिँ डल्लै डेफिनेसन दिएको छ। एकदेखि नै पढ्नु पर्यो।
यसरी लेखेको छ, मरुभूमि र निर्जल भूमि हर्षित हुनेछ है। त्यो ठाउँ चाहिँ नि मरुभूमिमा पनि निर्जल भूमिमा पनि हर्षै हर्ष हुन्छ, किनभने जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ के छ? आनन्दको भरपुरी छ। उजाड स्थान रमाउँछन् र फुल्नेछन्, केसर झै त्यो फुलेर फक्रिन्छ। यस्तो ब्युटिफुल्ली एक्सप्लेन गरेको छ यसलाई यो सङमा, यो गीतमा भन्दैछ, यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहट गर्नेछन्। लबानोनको गौरव, कर्मेल र शारोनको शोभा चाहिँ त्यसलाई दिइनेछ र तिनीहरूले परमप्रभुको महिमा र हाम्रो परमेश्वरको ऐश्वर्य देख्नेछ। त्यो उजाड स्थानहरूले चाहिँ के के पाउँछ अरे त्यति बेला भने नि, अहिले हामी उजाड स्थानको बाटो हिँड्दैछौँ नि लाइफमा, प्रभुको वचनमा हिँड्दा, सत्यतामा हिँड्दाखेरि उजाड स्थानहरू त्यो दिन चाहिँ नि त्यसले दुई तिनवटा गौरव पाउँछ अरे। नम्बर 1 भन्दैछ लबानोनको गौरव, लबानोनको फरेस्ट सो ब्युटिफुल, श्रेष्ठ गीतमा भनेको छ त्यो लबानोनको गौरवको बारेमा बताएको छ है। कर्मेल भनेको परमेश्वरको बगैँचा, परमेश्वरको गार्डन भनेको है। र शारोनको शोभा, शारोन चाहिँ त्यो बेसी हो जहाँ चाहिँ गुलाब फुल्छ, ब्युटिफुल, त्यसको मख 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 त्यो ठाउँमा नि जब हामी पस्छौँ नि, मरुभूमिहरू चाहिँ त्यस्तो हुन्छ मिलेनियल किङडमभित्र चाहिँ। अनि यो चाहिँ तपाईँलाई दामी पिक्चर पेन्ट गरेको होइन, राम्रो कविता सुनाएको पनि होइन, यो चाहिँ वास्तविक हो, this is reality है। त्यो सहर चाहिँ नि प्रभुले भन्नु म तिमीहरूको लागि सहर तयारी पार्न जान्दैछु भनेको चाहिँ that is a real thing. त्यसको बादमा के भन्दैछ त्यहाँ भन्दैछ कि तिनीहरूले परमप्रभुको महिमा र परमेश्वरको ऐश्वर्य देख्छ। त्यो भूमिले पनि देख्छ ऐश्वर्य, हामीले पनि देख्नु पाउँछौँ ऐश्वर्य के चाहिँ हो। अहिले नि हामी ठुलो सिटिजहरूमा गयो या त अब ठुलो सिटी छोडिदिउँ, अब सानै सहरमा पनि एउटा 5 स्टार होटलभित्र पस्यो भने कस्तो हुन्छ? तपाईँ पस्ने बित्तिकै गेटदेखि नै अर्कै हुन्छ नि फिल, आम्मा क्या दामी गेट, सबै दामी हुन्छ, केही पनि थोत्रे लगाएको हुँदैन, सबै एक सा एक हुन्छ है। कस्तो दामी म्युजिकदेखि लिएर आर्किटेक्ट डिजाइन अचम्मको हुन्छ। म एक दिन बिली ग्रामको नाति आएको थियो गान्तोकमा, उसलाई म ट्रान्सलेट गर्दै थिएँ अनि एकछिन बसेर उसँग बात मार्दै थिएँ। बात मार्दै गर्दाखेरि उसले मलाई भने ऊ यहाँ वान अफ the star होटलमा बसेको रहेछ। अन्त त्यहाँको उसले भन्दै थियो है, तिमीहरूको होटल कस्तो मैला भन्दै थियो। हँ, म एकछिन त हजुर के भन्नुभयो भने, किन के भयो भने कस्तो मैला, म त बिहान उठेर सफा गर्दै थिएँ अरे है। मैले सम्झेँ है, हाम्रो भएको यहाँ भएको यस्तो स्टार होटलले मैला भन्छ नि त, उसको घर चाहिँ कस्तो होला सम्झिँदै थिएँ, उनीहरू बस्ने ठाउँ चाहिँ कस्तो होला भनिकन सम्झिँदै थिएँ। अनि त्यो चाहिँ उसले मलाई होच्याउनुलाई पनि भनेको थिएन, त्यसै है मेरै उमेरको रहेछ उसको नाति चाहिँ, मभन्दा अलिक सानो उमेरको रहेछ, गफ गर्दै थिएँ एकछिन बसेको नै। तर नि त्यो ठाउँको शोभा चाहिँ कसले पनि देखेको छैन अहिलेसम्म, किनभने त्यहाँ चाहिँ परमेश्वरको ऐश्वर्य देखिन्छ। अनि त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, कमजोर हातहरू बलियो बनाऊ, दुर्बल घुँडाहरू दह्रो पार भन्दैछ। त्यो सहरमा जानुको लागि चाहिँ नि हामीले गर्नुपर्ने एक दुईवटा कुराहरू छ। कमजोर भएको हुन्छ नि कोही कोही बेला संसारको यो व्यस्तताले कुराले, तर बाइबलले भन्दैछ कमजोर हातलाई बलियो बनाऊ र दुर्बल घुँडाहरू दह्रो पार, डरले हृदय भरेकोहरूलाई भन साहस गर, नडराऊ। कतिजना आज डराइराख्नु भएको छ? तपाईँ भन्दाखेरि सफल, तपाईँ भन्दाखेरि भयङ्कर, तपाईँभन्दा ठुलो, या मान्छे असफल भएको देखेर, हारेको देखेर, जीवनमा नाश भएको देखेर कतिजना अत्तालिराख्नु भएको छ। बाइबलले भन्दैछ नडराऊ भन्नु अरे उनीहरूलाई, do not fear, नडराऊ। यहाँ भन्दैछ हामीले त्यो भन्नुपर्छ। त्यो कुरा देखेर डराउनु हुँदैन, त्यो कुरा देखेर अत्तालिनु हुँदैन, त्यो कुराको आधारमा हाम्रो जीवनको निर्णयहरू लिनु हुँदैन। हाम्रो जीवनको निर्णयहरू चाहिँ केमा लिनुपर्छ भन्दाखेरि नि, हाम्रो जीवनको निर्णय चाहिँ मेरो लागि परमेश्वरले एउटा सहरलाई तयारी पार्नु भएको छ, म चाहिँ त्यो सहरको बासिन्दा हो। अनि त्यो नाम चाहिँ मैले कुनै किसिमले पनि मेटिनु दिनु हुँदैन। अहिले हाम्रो यतातिर SIR को नामाङ्कन भइरहेको छ है भारतभरि।
त्यसको लागि मान्छेले आफ्नो नाम त्यहाँ हुनुपर्छ, त्यो भयो भने नागरिकता हराउँछ। सबैजना अब त्यसमा कुदिरहेको छ, भागादौडी भइरहेको छ। त्यो एउटा दस्तावेज हो एउटा देशमा बस्नुको लागि। अनि त्यो दस्तावेजलाई हामी रक्षा गर्न चाहन्छौँ, त्यसमा केही नराम्रो छैन। तर मैले जस्तै दस्तावेज बनाएँ, भोलि म मऱ्यो भने के चाहिँ लाग्यो है? नबनाउनुहोस् भनेको होइन, प्लिज बनाउनुहोस्, तर त्यसको चाहिँ के फाइदा? तर मेरो लागि चाहिँ अनन्त सहर छ। It is a city, it is a full fledged city. त्यो सहरमा पस्नको लागि चाहिँ बाइबलले भन्दैछ, तिमीहरू के गर भन्दाखेरि चाहिँ कमजोर हातहरू बलियो बनाऊ, दुर्बल घुँडाहरू दह्रो पार, डरले हृदय भरेकोहरूलाई भन, साहस गर र नडराऊ। साहस गर्नुपर्ने हुन्छ। कतिपल्ट नि त्यहाँ जिउँदै गर्दाखेरि यो कुरामा, यो यात्रामा हिँड्दै गर्दाखेरि हामीलाई साहस चाहिन्छ, साहस चाहिन्छ। हामी एउटा यात्रामा छौँ, त्यो यात्राभित्र थुप्रो कुराहरू हुन्छ। कोही कोही बेला नौनारी गल्ने नै हामी कुराहरू देख्छौँ, घटना घट्छ। तर वचनले भन्दैछ साहस गर। अनि के भन्दैछ? तिमीहरूका परमेश्वर बदला लिनलाई आउनुहुनेछ। एक दिन नि, अस्ति पनि हामीले यो कुरालाई सिक्यौँ, जुन दिन हाम्रो आज्ञा पालन पुरा हुन्छ, हरेक अनाज्ञाकारितामाथि परमेश्वरले बदला फेर्नुहुन्छ, हरेक अनाज्ञाकारितामाथि। आज म तपाईँहरूलाई भन्न चाहन्छु, पाप गर्नुलाई हामी साहस नगरौँ, तर धार्मिकताको जीवन जिउनुको लागि ठुलो साहस चाहिन्छ। आज कतिजना पापमा साहसी भइरहेको छ, साहसी त भइरहेको छ, भयङ्कर साहसी छ, तर पापमा। तर धार्मिकताको जीवन जिउनुको लागि चाहिँ हामीलाई साहस चाहिन्छ। वचनले भन्दैछ के भन अरे भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दैछ साहस गर, नडराउ, तिमीहरूको परमेश्वर बदला लिनलाई आउँदै हुनुहुन्छ। ईश्वरीय प्रतिफल, ईश्वरीय प्रतिफल दुई किसिमको हुन्छ। रोमीको किताब 2 अध्यायको 4-5 पढौँला हामी यसलाई पनि। तपाईँले हेर्नुहोस् मसँग एकछिन, एउटा बुकमार्क राख्नुहोस्। ईश्वरीय प्रतिफलको कुरा गरेको छ। परमेश्वरको वचन चाहिँ नि कुनै पनि त्यत्तिकै अन्दाज छैन, त्यत्तिकै एउटा के भन्नु अन्दाजमा भनेको अरेमा के पनि छैन, सबै कुराहरू चाहिँ डेफिनेट छ। सो रोमीको किताबलाई जब हामी पढ्छौँ त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 2 अध्यायको, यो अरू बेला पनि पढिरहन्छु म तपाईँहरूसँग, आज फेरि पढ्नु पर्यो। रोमीको किताब 2 अध्यायको 4 पदले भन्दैछ, यसरी भन्दैछ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ। परमेश्वरको कृपाले चाहिँ मलाई पश्चातापमा डोर्याउँछ भनेर थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? परमेश्वरको कृपाले चाहिँ नि मलाई पश्चातापमा डोर्याउनुपर्छ। It has to lead me to repentance. आज म तपाईँहरूलाई रिमाइन्डर दिन पर्यो, मेरो लागि पनि एउटा रिमाइन्डर हो। म चाहिँ यहाँ रहिरहने सहरको लागि काम गरेको होइन, म भुलिनु हुँदैन, म त्यसमा अत्तालिनु हुँदैन। जब म मेरो आफ्नै अनुभव तपाईँलाई बताउँदैछु, जब हामीले प्रभुको काम गरिरहेको छ, यसमा पनि सफलता छ नि, यसमा पनि सफलता छ, सफलता छ। परमेश्वरको महिमा देख्छौँ हामी, कति कुराहरू देख्छौँ, कस्तो खुसी लाग्छ। अहिले क्याम्प भइरहेको छ, दुईवटा क्याम्प हालैमा सकियो है। त्यो नानीहरूको जीवन बदलिँदै गर्दाखेरि कस्तो खुसी लाग्छ, देख्दै गर्दाखेरि खुसी लाग्छ। अनि हामी के गर्नु सक्छ अझै भन्ने कुरालाई सोध्छौँ, प्रार्थना गर्छौँ। अनि त्यहाँदेखि अगाडिको भावी दिनको कुराहरू पनि छ। अनि त्यसको बिचमा पनि मान्छेले हामीलाई मन पराउँछ, राम्रो भन्ने पनि छ, विरोध गर्ने पनि छ, निन्दा गर्ने पनि छ। तर भए पनि एक दिन न अल्टिमेटली काहीँ न काहीँ गएपछि तपाईँको एउटा सर्कल बनिँदै जान्छ नि, प्रभावको सर्कल। अनि म चाहिँ एउटा कुरा प्रार्थना गर्छु सधैँ नै, प्रभु म यहाँ अड्किनु चाहिँ चाहदिनँ, यहाँ अड्किनु चाहदिनँ, किनभने मेरो लागि त तपाईँले सहर तयारी पार्नु भएको छ। सफलताले कतिपल्ट नै हामीलाई एउटा ठाउँमा अड्काउँछ। आज जस्तो कि हामी यो भवनभित्र बसेर सेवकाई गरिरहेका छौँ, अब यो थुप्रो थुप्रो ठाउँहरूमा अभियान, मान्छेले अभियानसँग जोडिरहेको छ है त। अब हाम्रो यहाँबाट भाइहरू जानुहुँदैछ, भोलिको दिन मिलन भाइहरू जानुहुँदैछ, वेस्ट सिक्किम जानुहुँदैछ, साउथ वेस्ट, त्यहाँ पनि छ, त्यहाँ पनि छ। विभिन्न ठाउँहरूमा यस्तो यस्तो केन्द्रहरू सुरु हुँदैछ। अब हामीले बुझेन भने चाहिँ हामी के गर्छ, हाम्रो चाहिँ यत्रो बेसी छ, हामी त्यसमा घमण्ड गर्न थाल्छौँ। हाम्रो साइजमा, ओ हाम्रो यत्रो विघ्न युथहरू छ, हाम्रो यत्रो विघ्न बाउहरू छ सेवकाई गर्ने, यत्रो विघ्न प्रार्थना गर्ने आमाहरू छ। अड्किनु हुँदैन, हामी यसमा अड्किनु हुँदैन। तर यसले चाहिँ हामीलाई कहाँ लिड गर्छ हो, त्यो चाहिँ हामीले हेरिरहनुपर्छ, हेरिरहनुपर्छ। होइन भने नि एक दिन चाहिँ हामी के हुन्छ भन्नुहोस् त, यसको आधारमा धमास दिने हुन्छौँ, हामी घमण्डी हुन्छौँ, हामीसँग मान्छे छ। लौडिसियाको मण्डलीले भनेको थियो नि अन्तमा गएर, है मसँग धन छ। आज हामी बाँच्दै गरेको युग नै लाउडिसियन युज हो, एज हो। लाउडिसियन एजमा चाहिँ के भनेको थियो, लाउडिसियाको मण्डलीले के भनेको थियो, म धनी छु, मसँग धन सम्पत्ति छ, मलाई कुनै कुराको अभाव छैन। तर ऊ चाहिँ के भइसकेको थियो वास्तवमा भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ गरिब, अभागी, कमजोर, घौरे भइसकेको थियो। तर प्रभुले विथ लभ भन्नुभयो, बडो प्रेमको साथ भन्नुभयो, म तिमीलाई सल्लाह दिन्छु, मबाट लाउनुलाई तिमीले मलहम किन आँखा, तिम्रो आँखा विक भएर तिमीले बिग्रेकोलाई चाहिँ राम्रो देख्दैछौ। आजको दिनमा नि के भइरहेको छ संसारमा भन्दाखेरि नि यशैया 5:20 पद पुरा भइरहेको छ। मान्छेले नि दुष्टतालाई चाहिँ धार्मिकता अनि धार्मिकतालाई चाहिँ दुष्टता भन्नु थालेको छ। कसले भन्दैछ भन्नुहोस् त? एक दिन त्यही आँसुको धरातलमा सुरु भएको है सेवकाईहरूले आज नि सत्यलाई झुटा, झुटालाई सत्य भन्दै बसिरहेको छ। तर एउटा समयमा चाहिँ त्यो ठाउँहरू पनि आँसुमा जन्मेको थियो, वेदनामा जन्मेको थियो, पीडामा जन्मेको थियो। अन्त बाइबलले हामीलाई सधैँ एउटा एकदम स्ट्रङ वार्निङ दिन्छ। जकरियाको किताब 4 अध्यायको 10 पदमा, सानो कामको सुरुवातलाई नभुल, भुल्नु हुँदैन, भुल्नु हुँदैन। सानो कामको सुरुवातलाई यदि हामीले भुल्यौँ भने चाहिँ नि हामी घमण्डी हुन्छौँ। सो वचनले भन्दैछ कि परमेश्वरको कृपाले चाहिँ मलाई पश्चातापमा डोर्याउँछ भनेर चाहिँ मैले थाहा नपाएर चाहिँ के म उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई चाहिँ तुच्छ ठान्दैछु। प्रभुले मलाई दया देखाइराख्नु भएको छ। आज म किन सेवक हो? आज म किन सेवक हो? किन आज मैले मान्छेकोबाट एक्सेप्टेन्स पाइरहेको छु? आज एटलिस्ट संसारले दियोस् नदियोस्, तर यहाँ परिवारबाट त पाइरहेको छु नि। तपाईँहरू बाहिर देश विदेशबाट जोडिराख्नु भएको छ। तर यो त परमेश्वरको दया हो, यो त मेरो योग्यता अलिकति पनि होइन, अलिकति पनि होइन। हामी कसैले पनि सोच्नु हुँदैन कि ओ हामीले स्ट्राइभ गऱ्यौँ, हामीले ओ यस्तो लडाइँ गरेर चाहिँ हामीले पाएको है। जब त्यो कुरालाई नि हामीले सोच्नु थाल्छौँ या यहाँ यो माथिबाट प्रचार गर्नु थाल्छौँ या हाम्रो बडी ल्याङ्ग्वेजबाट हामी त्यो कुरालाई भन्न थाल्छौँ भने चाहिँ नि त्यही सोच्छ यो पुस्ताहरूले पनि। यिनीहरूलाई चाहिँ सधैँ हामीले सम्झाइरहनुपर्छ, we are nothing, हामी कोही पनि होइन, हामी केही पनि होइन, हामी नगण्य हो। सबैले भन्नुहोस् त, नगण्य भन्नुहोस् त, जोडले भन्नुहोस् त, नगण्य भन्नुहोस् त। नगण्य भनेको चाहिँ नि गन्तीमा नआउनेहरू। पहिलो कोरिन्थी 1 अध्यायले भनेको छ, परमेश्वरले चाहिँ नि संसारको भयङ्करहरूलाई लाजमा पार्नुलाई चाहिँ नगण्यहरूलाई चुन्नु भएको, गन्तीमा पनि नआउनेहरू। सुन नानीहरू, हामी चाहिँ नगण्यहरू। नगण्य भनेको के अरे हजुर? गन्तीमा पनि नआउनेहरू। गन्तीमा पनि तिमीहरू बजारमा सब्जी किन्नु गयो भने नि कोही कोही बेला सब्जीवालाले अलिकति कुचेको है, कुनै के भएको खुम्चेको सब्जीहरू के गर्छ हजुर? लानुहोस्, ढकतराजुमा पनि पस्दैन, त्यो सब्जीको इज्जत नै छैन। त्यस्तै हो, हामी चाहिँ त्यस्तोहरू हो। त्यसले गर्दा कहिले पनि हामीले बिर्सिनु हुँदैन, हामी चाहिँ नगण्यबाट आएको। त्यो चाहिँ नि हामी गर्व चाहिँ एउटै कुरामा मात्रै गर्न सक्छौँ, हामी प्रभुलाई चिन्छौँ अनि प्रभुले यो पृथ्वीमा न्याय, धार्मिकता र इन्साफको व्यवहारलाई गर्नुहुन्छ। त्यति कुरामा मात्रै हो, त्यति कुरामा चाहिँ अलिकति छुट दिएको छ हामीलाई गर्व गर्ने कुरा चाहिँ। तर त्यो पनि फेरि अरूहरूलाई के के भन्दै हिँड्ने मान्छेहरू हुन्छ, कतिजनाले त्यसरी भन्दै ए यो पेन्टेहरू भन्दै गरेको हुन्छ है, हाम्रो वचन त हाम्रोमा छ नि भन्दै गरेको हुन्छ। त्यो एटिट्युड ल्याउनु हुँदैन कहिले पनि, कहिले पनि ल्याउनु हुँदैन, कहिले पनि। हामी चुपचाप बस्नुपर्छ। कति ठाउँमा कतिवटा कुरा मनमा राख्नुपर्छ। मनमा राख्नु जान्यो भने चाहिँ नि भरे लगेर चुपचाप त्यसलाई हामी डिस्पोज पनि गरिदिन सक्छौँ, विदाउट कसैलाई निन्दा नगरिकन पनि डिस्पोज गर्न सक्छौँ। सो वचनले हामीलाई के भन्दैछ, परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? म एउटा कुरालाई सधैँ सम्झिन्छु, प्रशस्तता आउँदैछ भने डर डर लाग्छ, यो प्रशस्तता किन आएको हो? परमेश्वरको दया देखिँदैछ भने नि यो दया चाहिँ किन आएको मेरो लाइफमा यति साह्रो बेसी? कोही कोही बेला डर लागेर आउँछ सिन्सियरली। तपाईँलाई पनि डर लाग्नुहोस् भनेको चाहिँ होइन कि, तर यो वचनले चाहिँ के भन्दैछ भने नि, प्रभुको दया, प्रशस्तता, नम्रता, धैर्यता चाहिँ नि हामीले तुच्छ ठान्नु हुँदैन। तुच्छ चाहिँ कसरी ठान्छ सम्झिनु, कसरी ठान्छु म भने नि, ओके यस्तै हो, यस्तै चलिरहन्छ, यस्तै चलिरहन्छ। तर तपाईँले आत्मिक हात हतियारलाई नि पढ्नुभयो भने इफिसीको किताब 6 अध्यायको 12 पदमा के भनेको छ, तिमीले सत्यताको पटुका कसिकन, धार्मिकताको छाती पाता लगाइकन, सुसमाचारको तयारीको जुत्ता लगाइकन, विश्वासको ढाल, मुक्तिको टोप र वचनको तरवार लिएर चाहिँ उठ अनि खराब दिनको सामना गर्नु सक। है, सामना गर्नुपर्ने दिनहरू पनि छ नि, तर त्यो दिनको लागि चाहिँ हामी तयारी भएको छ भने चाहिँ हामी ओभर कन्फिडेन्ट हुँदैनौँ। आउँछ। आज कतिजना खराबी दिनबाट जाँदै हुनुहुन्छ। खराबी दिन आउँदै गर्दाखेरि हामी कसरी ब्रेकडाउन हुन्छौँ कि त्यति बेला चाहिँ हामी पहिरिएका छौँ। यो सिक्नुपर्ने कुरा हो। हामीले हतियार कति बेला फुकाउँछौँ सम्झिनुहोस् त, कति बेला फुकाउँछौँ? जब लडाइँ छैन भनेर सम्झिन्छ नि। हामीले याद राख्नुपर्छ, we are in the constant war. अनि त्यो लडाइँ चाहिँ कसको हो भन्दाखेरि पवित्रताको लडाइँ हो। त्यो रगत र मासुसँग छैन, मेरो आफ्नै अङ्गमा सङ्ग्राम गर्दैछ। मेरो विचार, मेरो घमण्ड, मेरो सोच, कतिवटा यस्तो कुराहरू। सो वचनले भन्दैछ तिमीले चाहिँ त्यसलाई तुच्छ ठान्दैछौ। त्यो तुच्छ ठान्ने मान्छेलाई चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, तर परमेश्वरको धार्मिक इन्साफ, अघि भने नि उहाँसँग दिने प्रतिफल चाहिँ उहाँकोमा छ। उहाँकोमा चाहिँ धार्मिक राइचियस रिजल्ट्सहरू अघि हामीले हेर्दै थियौँ। परमेश्वरसँग चाहिँ नि उहाँसँग चाहिँ प्रतिफल छ, रिजल्ट्सहरू छ। त्यही कुरा भन्दै थियो अघि यशैया 35 अध्यायको 4 पदमा पनि त्यही कुरा भन्दै थियो। यशैया 35:4 भन्दैछ, डरले हृदय भएकाहरूलाई भन, साहस गर, नडराउ, तिमीहरूका परमेश्वर बदला लिनलाई आउनुहुन्छ ईश्वरीय प्रतिफल सहित। ईश्वरीय प्रतिफल। आज नि, आजको वचनको शीर्षक नि अहिले मिडिया टिमले नगण्य भनेर राख्नुहोस् ल। नगण्य सम्झिनुपर्छ हामी सबैजनाले। म चाहिँ नगण्य हो, तर मैले चाहिँ कृपा पाएको हो। किन पाएँ, कसरी पाएँ, म त्यो पनि बुझ्नु सक्दिनँ। म पनि सम्झिन्छु कसरी चाहिँ पाएको होला यत्रो कृपा, कसरी चाहिँ पाएको होला, मैले यो काम कसरी पाएँ, आज म कसरी वचन प्रचार गर्दैछु। म मेरो प्रार्थनामा भर नै पर्न सक्दिनँ, किनभने मलाई थाहै छैन मैले गर्दै गरेको प्रार्थना पनि सही छ कि छैन, शरीरको अभिलाषामा माग्दैछ कि मेरो विचारले प्रार्थना गर्दैछ कि, त्यो पनि मलाई थाहा छैन। तर भए पनि परमेश्वरले म माथि करुणा देखाइराख्नु भएको छ। सो वचनले के भन्दैछ हेर्नुहोस् त, यहाँ रोमी किताब 2:5 भन्दैछ, तिमीहरूले चाहिँ नि परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। वचनलाई सुन्दैछौँ नि हामीले। आज म डिफ्रेन्ट वचन प्रचार गर्दैछु। अस्तिको सिरिज तपाईँलाई प्रचार गरेकै छुइनँ, किनभने कतिजनालाई वाक्कै भइसक्यो होला। त्यसले गर्दाखेरि आज चाहिँ अलिकति डिफ्रेन्ट खाना, तर फेरि अर्को पालि म त्यहीँ आउँछु। सुन्नुहोस्, वचनले हामीलाई भन्दैछ, यो कृपालाई देखेर म पश्चाताप भइनँ भने चाहिँ, यो कृपालाई देखेर म चाहिँ अपश्चातापी नै छु अझै पनि भने चाहिँ मैले आफ्नो निम्ति क्रोध थुपार्छु। मलाई कृपा देखाएको उद्देश्य नै पश्चातापमा फर्कोस्। प्रभु येशू ख्रीष्ट आउने बित्तिकै उहाँको सुसमाचारको फर्स्ट लाइन के थियो भन्दाखेरि चाहिँ पश्चाताप गर, रिपेन्ट, पश्चाताप गर।
तर परमेश्वर कस्तो भलो है, पश्चाताप गर्नुको लागि पनि उहाँले हामीलाई कृपा दिनुहुन्छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वर भलो हुनुहुन्छ, उहाँले मलाई पश्चाताप गर्नलाई कृपा दिनुहुन्छ। सो कृपाको भ्याल्यु बुझेन भने चाहिँ नि पश्चाताप गर्ने जस्तो लाग्दैन हामीलाई। कृपाको भ्याल्यु चाहिँ भइहाल्छ, भइहाल्छ, भइहाल्छ। प्रभु येशू ख्रीष्ट आउने बित्तिकै नि प्रभुले के प्रचार गर्नुभएको छ? समय पुरा भएको छ, पश्चाताप गर र सुसमाचारमा, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। चारवटा कुरा भन्नुभयो, 4 थिङ्स। समय पुरा भएको छ। सुन्नुहोस् है चर्च, थाहा छ हामीलाई समय पुरा भएको छ भनेर? 2000 वर्ष अगाडि प्रभुले भन्नुभयो समय पुरा भएको छ भनिकन। हामी चाहिँ के सम्झिरहेको छ? समय अझै छ, समय अझै छ जस्तो लागिरहेको छ। अन्त खै 2000 वर्षसम्म पुरा भएन त, कतिजनाको भनाइ छ नि त है। मैले अस्ति पनि भन्दै थिएँ फ्राइडे होल नाइट, तपाईँहरूले सुन्नुभयो कि भएन? प्रभुको एउटा अगमबानी चाहिँ कन्टिन्युस टेन्समा छ, दुल्हा आउनु ढिलो भयो भन्ने अगमबानी चाहिँ। अनि दुल्हा आउनु चाहिँ किन ढिलो भएको थियो भन्दाखेरि चाहिँ उहाँको करुणाले चाहिँ यो पर्खिरहेको छ कि सबैजना पश्चातापमा फर्कोस्। दुल्हा नि आज मलाई लागिरहेको छ नि मेरो यस्तो दामी स्टेट छ, आज प्रभु आउनुभन्दा सिधै फर्स्ट फ्रुट। प्रभुलाई धन्यवाद त्यसको लागि। तर प्रभुको करुणाले अर्कोलाई पनि पर्खिरहेको छ नि, अर्कोलाई पनि पर्खिरहेको छ। अनि त्यसलाई नबुझ्दाखेरि चाहिँ नि हाम्रो व्यवहारहरू कस्तो कस्तो अर्बाङ्गे अर्बाङ्गे, अर्कालाई जज गर्ने, अर्कालाई हामी एकदम तल्लो नजरले हेर्ने हुन्छौँ, प्रार्थनै गर्नु छोड्छौँ हामी। We have to pray for them. हामीले उनीहरूलाई प्रार्थना गर्नुपर्छ उनीहरूको लागि। सो प्रभुले के भन्नुहुँदैछ, हामीले यदि पश्चाताप गरेनौँ भने चाहिँ नि, त्यो कृपालाई देखेर पनि पश्चाताप गरेन भने चाहिँ हाम्रो निम्ति क्रोध थुपार्छ अरे। पत्रुसको मैले लास्ट टाइम पनि तपाईँलाई इक्जाम्पल दिँदै थिएँ, पत्रुसलाई म त्यो इक्जाम्पल फेरि आज तपाईँहरूलाई एकपल्ट दिन्छु ल। मसँग तपाईँले यूहन्नाको किताब 5 अध्यायलाई खोल्नुहोस्। त्यहाँनिर तपाईँले एउटा ब्युटिफुल नक्सालाई देख्नुहुन्छ। त्यहाँ के देख्नुहुन्छ भने नि, यूहन्ना होइन, माफ गर्नुहोस्, लुका रहेछ। लुका किताब 5 अध्याय, लुका किताब 5 अध्यायमा नि तपाईँले पत्रुसले चाहिँ नि प्रभुको करुणालाई बुझेको एउटा नक्सा देख्छौँ, राम्रो नक्सा देख्छौँ। उसले प्रभुको करुणालाई बुझेको। अनि त्यो चाहिँ हामीले जीवनमा ल्याउनु पर्ने शिक्षा हो, सिक हो त्यो चाहिँ। यसो भनेर लेखेको छ, 5:1 नै पढ्छु ल, सबैजनाले हेर्नुहोस्, नानीहरूले पनि हेर्नुहोस् ल। हामीहरू को अरे नानीहरू? हामीहरू को अरे? हजुर, नगण्य, नगण्य, अगण्य भन्दैछ, अगण्य होइन, नगण्य, नगनिने, न भनेको नो, न दन्ते न, गन्नु, गण्य। सो यसरी लेखेको छ लुका 5:1। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेको थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेको थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजान लाउनु भयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जानुहोस्, किनकि म पापी मानिस हुँ। ब्युटिफुल इलस्ट्रेसन नै हामी देख्दैछौँ। जब पत्रुसले नि प्रभुको करुणालाई देखे नि, त्यो तलाउमा नि पत्रुसलाई थाहा थियो एउटा पनि माछा छैन भनिकन। ती जन्मेको हो नि त, त्यही झिलको छेउमा जन्मेको हो, बाजे बराजु सबैदेखि नै माछा मार्दै मार्दै आएको, अनुभवी, भयङ्कर अनुभवी। पानीको गन्धबाटै थाहा पाउँथ्यो यहाँ कुन चाहिँ माछा छ। माछा मार्नेहरूलाई थाहा हुन्छ नि, यसो हेर्छ यहाँ कुर बसेको छ भन्छ है, यसो पानी यहाँ छैन। पत्रुस पनि त्यस्तै एक्सपिरियन्स थियो, अनि उसको एक्सपिरियन्स गलत थिएन। तर उसले के कुरालाई एक्सपिरियन्स गरेको थिएन भने नि, कृपालाई एक्सपिरियन्स गरेको थिएन। सुन्नुहोस् है बाउहरू, तपाईँहरू गलेर हत्तु भएको होला, कृपालाई एक्सपिरियन्स गर्नुहोस् कि छक्कै पर्दो हुन्छ, त्यो सोच्नै नसक्ने हुन्छ, हाम्रो दिमाग नै फुल्लिन्छ। हामी हाम्रै बल बुत्तामा गरिरहेको होला आमाहरू। चर्च जुन दिन कृपालाई अनुभव गर्नु जान्दछौँ नि हामी छक्कै पर्दो हुन्छ। तर नि त्यसको लागि के गर्नुपर्छ भन्नुहोस् त, यीशु ख्रीष्टलाई चाहिँ नि मेरो डुङ्गामा चढेर प्रचार गरिदिनुहोस् न भन्नुपर्छ। ऊ आफ्नो डुङ्गा चाहिँ कता कता लगाएर मेरो डुङ्गामा ए लु माछा परिदिनुहोस् हुँदैन। पत्रुसले के गरेको थियो, सिमोनले चाहिँ नि उसको डुङ्गा चाहिँ प्रभुलाई दिएको थियो। उसको डुङ्गा तपाईँलाई थाहै हुँदैन, तपाईँले आफ्नो टाइम दिँदै गर्दाखेरि, तपाईँको स्पेस दिँदै गर्दाखेरि। पत्रुसलाई त मतलब थिएन के भने भने त्यो दिन मतलब पनि थिएन होला उसलाई, ऊ त जाल धुँदै बसिरहेको थियो, भिड थियो, मजा आइरहेको थियो है। भिड देखेपछि त मजा लाग्छ नि मान्छेलाई, मान्छेलाई सबैभन्दा बेसी मनपर्ने नै भिड हो, भिड हो, मजा आइरहेको थियो होला। तर त्यो दिन उसले करुणालाई देख्यो प्रभुको। उसले भन्यो, प्रभु हामीले रातभरि जाल हानेको, त्यहाँ माछा पर्दैन। प्रभुलाई थाहा छ तपाईँले रातभरि जाल हानेको पनि भनेर पनि थाहा छ, प्रभुलाई यो पनि थाहा छ त्यहाँ माछा पर्दैन भनेर पनि थाहा छ। तर भए पनि प्रभुले हान्नु लाउनुको मतलब चाहिँ के हो भने नि, त्यहाँ चाहिँ परमेश्वरको कृपा छ। अन्त त कसरी चाहिँ म पनि सम्झिन्छु, कसरी प्रभुले मलाई चलाउनु भएको होला, कसरी चाहिँ चलाउनु, म एभ्री टाइम त्यही सम्झिरहन्छु, कसरी चाहिँ प्रभुले मलाई चलाउनु भएको। मान्छेले थुप्रो के के भन्छ, तर त्यो केही पनि होइन, मान्छेले भनेका कुराहरू केही पनि सही होइन। प्रभुको कृपा 100% ग्रेस हो त्यो। सो पत्रुसले चाहिँ के थाहा पायो भने नि, जब उसले जाल हान्यो नि, माछा यति साह्रो पर्यो, साथीभाइहरू चाहिँ गन्नुमा बिजी भयो, हाम्रो यत्रो माछा, अब त यति बेला माछा नपर्ने सिजनमा है, अफ सिजनको फल निकालिदियो भने कस्तो हुन्छ? इस्कुस चाहिँ नि, इस्कुस फल्नु भन्दाखेरि 2 महिना अगाडि तपाईँले इस्कुस बजारमा निकाल्यो भने के हुन्छ भन्नुहोस् त? हजुर, भाउ पाउँछ नि। आम्मा, अरू बेला त फुटबल खेल्ने इस्कुसको दाम के हुन्छ है? दोकानेले पनि के भन्छ, किलोको हिसाबले भन्दैन, ब्रेकडाउन गरिदिन्छ। अनि किलोको हिसाबमा भन्यो भने किन्दैन भनेर। कसरी हाम्रो माथि पनि एउटा पसल छ है, सोध्छ दाजुलाई गएर कसरी यो भने नि पौवाको हिसाबमा भन्नु मतलब चाहिँ भयङ्कर महँगो हो, यति रुपियाँ। दोकानेलाई त कस्टमर भगाउनु छैन नि, त्यो महँगो इस्कुसको दामले उसले भन्छ 50 रुपियाँ, खुसी हुन्छ सुन्ने मान्छे, पौवा भन्छ। तर भनेपछि किलो कति भयो हजुर? 200 रुपियाँ, 200 रुपियाँ बढ्यो नि त्यसको भाउ, अचानक भाउ बढ्यो। किन? सिजनभन्दा अगाडि निकालिदिएको, सिजनभन्दा। कृपाको शक्ति चाहिँ त्यस्तो ठुलो हुन्छ, त्यस्तो त्यस्तो ठुलो हुन्छ। पत्रुसकोमा यस्तो माछा पर्यो सिजनभन्दा अगाडि। अरू साथीहरू चाहिँ के भयो, ओहो लु अब यो चाहिँ कसरी किलो बेच्नुपर्ने, डिस्कस हुनु थाल्यो, गन्नु थाल्यो, ओ यो माछा। तर त्यसको बिचमा पत्रुस चाहिँ रोकेको छ। अनि उसले प्रभुलाई आराधना गर्यो। उसले भन्यो, प्रभु तपाईँ मबाट जै जानुहोस्, भन्नु मतलब म तपाईँलाई सामनै गर्नु सक्दिनँ, I can't face you, के भन्नु, म चाहिँ पापी मानिस हो, म माथि करुणा देखाउनु भएको, म माथि करुणा देखाउनु भएको। रोमी किताब 5 अध्यायको 8 पदले के भन्छ? धर्मीजन कसैको लागि कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वर म माथि चाहिँ त्यति बेला कृपा निधान हुनुभएको हो जब म चाहिँ घिनलाग्दो पापी थिएँ है। हेर्नुहोस् न कस्तो मजाले भनेको छ। परमेश्वरले उहाँ हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
यस्तो अचम्मको प्रेम है, यस्तो अचम्मको परमेश्वरको करुणा। तर करुणालाई चिन्ने मान्छेहरू चाहिँ भयङ्कर हुन्छ है। फेरि परमेश्वरले चाहिँ नि त्यो मान्छेलाई करुणा देखाइरहनुहुन्छ, प्रभुलाई थाहा छ, हुनु त सबैलाई नै देखाउनुहुन्छ, तर त्यसप्रति चाहिँ स्वर्ग खोलिन्छ। किन भन्नुहोस् त? स्वर्गले चिन्छ यो चाहिँ करुणालाई बुझ्ने मान्छेहरू हो, करुणालाई बुझ्ने। कतिजना मान्छे के हुन्छ, एकदम थ्याङ्कफुल हुन्छ नि। थ्याङ्कफुल मान्छेको लागि तपाईँलाई केही गर्नु मन परिरहन्छ नि, कस्तो धन्यवादी हुन्छ हौ, सानो कुरा गरिदिँदा पनि कस्तो थ्याङ्कफुल हुन्छ। कतिजना चाहिँ के हुन्छ, गनगने हुन्छ है, कुनै के गर्दै कि अनुहार खुम्चाइरहेको हुन्छ, यो चाहिँ भएन भनिरहेको हुन्छ। तर परमेश्वरले आउट अफ his बाउन्टिज, उहाँको प्रशस्ततामा करुणा सबैलाई नै देखाइरहनुहुन्छ। तर करुणाको उद्देश्यलाई बुझ्यो भने चाहिँ नि, जब करुणाको उद्देश्य, जब उसले भने नि प्रभु मलाई माफ गर्नुहोस्, म त पापी मान्छे हो, त्यति बेला प्रभुले उसलाई एउटा कुरा भन्नुभयो, तिमीले अहिलेसम्म चाहिँ मान्छे माछा मार्दैछौ, तर यहाँदेखि उसो चाहिँ नि तिमी मानिसहरूको जालहारी हुन्छौ। तिमीलाई म ग्रेटर कुरामा खोल्दैछु, ग्रेटर रेभुलेसनमा ल्याउँदैछु। हेर्नुहोस् है, हामी मान्छेलाई इम्प्रेस गर्ने कोसिस गर्छौँ, तर परमेश्वरले नि तपाईँको कुरालाई बुझ्नु, तपाईँले परमेश्वरको कुरालाई बुझ्नु भन्छ नि, परमेश्वरले एभ्री टाइम त्यो मान्छेलाई एउटा बिगर रेस्पोन्सिबिलिटी थप्नुहुन्छ। प्रभुले के भन्नुभयो, अब यहाँदेखि उसो चाहिँ तिमी चाहिँ माछाको जालहारी होइन, तर तिमी चाहिँ के हुन्छ, अब मानिसको जालहारी हुन्छौ, मान्छेलाई पक्रिन्छौ। अन्त अचम्म हुन्थ्यो मान्छेहरूलाई, पत्रुसले प्रचार गरेको थियो, छक्कै पर्थ्यो, यो गोक्तेले, यो नपढेको, यो लठुवाले, है स्कुल पनि नदेखेकोले प्रचार गर्दा चाहिँ 3-3 हजार मान्छेले ग्रहण गर्छ अब है। अरू जान्नेहरू बाठे यस्तो लामो लामो ड्रेस लगाएको, यस्तो टोपी लगाएर पुरा कुनै के के भन्ने, एकदम जाँदाखेरि पनि कन्फरेन्सहरूमा पनि ठुल्ठुलो 5 स्टार कन्फरेन्समा मात्रै बोल्ने, उसले बोल्दा चाहिँ एकजनाको जीवन पनि चेन्ज हुँदैन। तर उयो तलको माछावाला चाहिँ उठेर बोल्छ, एकै खेपमा 3000 मान्छेले ग्रहण गर्छ। हेर्नुहोस् है, करुणाको शक्तिलाई बुझ्नु चाहिँ कस्तो इम्पोर्टेन्ट छ नि त। सो भन्दैछ यहाँ के भन्दैछ, पत्रुसले चाहिँ घोप्टो परेर पश्चाताप गरे अरे। अनि उसले भन्दैछ तपाईँ मबाट जाइहाल्नुहोस्, म चाहिँ पापी मान्छे हो, म चाहिँ पापी मान्छे। कतिजनालाई आज यहाँ रिस उठिरहेको छ, म यस्तो योग्यको छु र पनि मलाई देखेकै छैन। परमेश्वरको काम गर्ने तरिका चाहिँ हाम्रो जस्तो छैन। हाम्रो मान्छेले तपाईँलाई चलाउनु सक्छ, उचाल्नु सक्छ है, मान्छेले मान्छेलाई तान्छ नि कोही कोही बेला, ओ मेरो मान्छे त्यसको मान्छे हुँदैन त्यसो। It doesn't work that manner. हामी सबैले करुणालाई बुझ्यो भने नि त्यहाँ काम हुन्छ। सो रोमीको किताब 8 अध्याय 2 अध्यायमा के भन्दैछ, तिम्रो अपश्चातापी हृदयले गर्दाखेरि चाहिँ तिमीले आफ्नो निम्ति क्रोध थुपार्दैछौ। रोमी 2:5 पदले भन्दैछ, किनकि हरेक मानिसलाई चाहिँ परमेश्वरले उसको काम अनुसार दिनुहुन्छ। सो त्यो धार्मिकताको एउटा महामार्ग छ, एउटा महामार्ग छ। अघि हामीले यशैया 35 अध्यायमा पढ्दैछौँ, त्यहाँ चाहिँ एउटा मूल बाटो हुनेछ। यशैया 35:8 हेर्नुहोस् ल, अब 35:8 अरे 35 मैले कति पढ्दै थिएँ अघि, ओके 35:4 पदलाई, हृदय डरले हृदय भएकाहरूलाई भन्न साहस गर र नडराउ। कतिजना डराइराख्नु भएको छ यो टेम्पोरेरी प्लेसमा केही गर्नु नसक्दाखेरि। तर त्यसको मतलब तपाईँ अल्छे हुनुहोस्, गलत निर्णय लिनुहोस् है, गलत आदतलाई ल्याउनुहोस् भनेको होइन। तर तपाईँले सबै राम्रै गर्दाखेरि पनि तपाईँ कहीँ नै नपुगे जस्तो लागिरहेको छ। बाइबलले भन्छ नडराउ। डराएन भने चाहिँ हामी रङ डिसिसन लिँदैन, इन्सिक्योर हुँदैन, छोरीहरू इन्सिक्योर हुँदैन। तपाईँ इन्सिक्योर भयो भने चाहिँ तपाईँ रङ रिलेसनसिपमा पस्छ। तपाईँ डरायो भने चाहिँ नि गलत सम्बन्धमा पस्छ। तपाईँको जीवनको डेस्टिनीलाई सधैँको लागि तपाईँले बन्द गरिदिनुहुन्छ। तपाईँ प्रभावित भयो भने हामी फोकस छौँ भने नि हामीलाई प्रभावित नै पार्न सक्दैन नि। प्रभुलाई एकटक हेरेको छ भने होइन भने चाहिँ नि तपाईँलाई नि तपाईँ के हुन्छ चाहिँ सिजनल हुन्छ तपाईँको अनोइन्टिङ पनि। कोही कोही बेला ओभर हाई, साइन्समा त्यसलाई मतलब मेडिकल एउटा टर्म छ नि बाइपोलर, कोही कोही बेला ओभर हाई, यस्तो ब्याटाङ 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 बोल्ने हुन्छ, कोही कोही बेला यस्तो लो फोकस हरायो भने चाहिँ त्यस्तो हुन्छ। रङ डिसिसन लिन्छ अत्ताल्यो भने, बाबुहरू बुवाहरू हामी गलत निर्णय लिन्छौँ अत्ताल्यो भने आउँछ। चट्टानमाथि बनाएको घरमा पनि आँधीबेरी आउँछ, बलुवामाथि बनाएकोमा पनि आउँछ। आँधीबेरी हिस्सा हो जीवनको, तर बलुवामाथि बनाएको चाहिँ लडिहाल्छ। तर चट्टानमाथि बनाएको चाहिँ नि त्यो आँधीबेरीले धुइधाई पारेर सबै धुलो उडाएर उकिनुपर्ने एक दुईवटा मक्केको काठहरू पनि उकाएर लान्छ। तर फेरि हामी त्यहाँ नयाँ ठोक्छौँ, नयाँ बनाउँछौँ। नअत्ताल्यौँ हामी, नडराउँ। डरको सम्बन्ध चाहिँ मृत्युसँग हुन्छ। पहिले यूहन्ना 4 अध्यायको 18 पदमा लेखेको छ, जो डराउँछ त्यो चाहिँ प्रेममा सिद्ध भएको हुँदैन, किनभने डरको सम्बन्ध चाहिँ दण्डसँग छ, मृत्युसँग छ। तर जो चाहिँ प्रेममा सिद्ध भएको छ नि, उसले चाहिँ डराउनु छोडेको हुन्छ। अनि बाइबलले जहिले पनि हामीलाई भन्छ, नडरा, निरुत्साहित नहो, बलियो हो, साहसी हो, जहाँ गए तापनि सफलता पाउँछस्, चुनौती आउँदैन भनेको छैन, तर सफलता पाउँछस् भनेको छ। केवल व्यवस्थाको वचन चाहिँ तेरो मुखबाट नहटोस्, त्यसबाट दाहिने देब्रे नलागोस्। मसँग बाइबलमा भनेको छ, if God is with me, सुन्नुहोस् है चर्च, परमेश्वर हामीसँग हुनुहुन्छ भने चाहिँ हाम्रो विरुद्धमा चाहिँ को हुनसक्छ भनेको छ। तर मेरो क्वेसन आज चर्चलाई यो छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ अथवा तपाईँ परमेश्वरसँग हुनुहुन्छ? क्वेसन चाहिँ यो छ। किनभने यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने चाहिँ नि तपाईँको विरुद्धमा चाहिँ कोही पनि हुन सक्दैन। Nobody can be against you, कोही पनि हुन सक्दैन। कोसिस गर्ला, भन्ला, तपाईँलाई खसाल्ला, तपाईँलाई झार्ला, तर तपाईँलाई थाहा छ परमेश्वर मसँग हुनुहुन्छ। सो के कुराले चाहिँ मलाई नि परमेश्वरदेखि अलग गरिदिन्छ? What is that one thing? के त्यो एउटा कुरा हो जसले चाहिँ मलाई परमेश्वरदेखि अलग गरिदिन्छ? मलाई मान्छेले भनेर रिस उठिरहेको होला। कतिजना मान्छेले के हुन्छ, अहिले मैले तपाईँलाई रिस उठाएँ भने कतिजनाले के भन्छ, म उसलाई देखाउनुको लागि पनि बिग्रिदिन्छु। तपाईँ बलुवामाथि नै रहेछ नि त। तपाईँ परमेश्वरसँग छ भने चाहिँ नि तपाईँलाई जसले रिस उठायो भने पनि तपाईँ त्यो निर्णय नै लिँदैन, लिनै सक्दैन तपाईँले। कतिजनाले त्यसरी हुन्छ नि, आम्बोले रिस उठायो भने, छोराछोरीले रिस उठायो भने बिग्रिदिन्छु, खत्तम भइदिन्छु। अनि हामी जसलाई हेप्नु सक्छौँ उसलाई धमास दिएर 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 तर्साउँदै तर्साउँदै राख्छौँ, तर थाहै हुँदैन त्यही हाँगामाथि चाहिँ मै बसिरहेको छु। एक दिन त्यो हाँगा भाँच्यो भने चाहिँ बङलङ्गै टाउको फुट्छ भनिकन। सुन्नुहोस् चर्च, सो वचनले हामीलाई के भन्दैछ? नडराउ है। अब यहाँ भन्दैछ, तब अन्धाहरूको आँखा खोलिनेछ, 5 पद, 35 को 5 पदमा, र बहिराहरूको कान उघारिनेछ। जब हामी बलियो बनाउँछौँ नि, हामी साहसी हुन्छौँ नि, जब म साहसी हुन्छु, जब तपाईँ साहसी हुनुहुन्छ नि, त्यो साहसको शक्ति चाहिँ के रहेछ भने नि अन्धाहरूको आँखा खोलिन्छ। अस्ति लास्ट विक पनि मैले तपाईँलाई भन्दै थिएँ यो कुरा, मत्ती किताब 11 अध्यायमा प्रभु येशू ख्रीष्टले यूहन्नालाई भन्यो, बप्तिस्मा दिने यूहन्नाले खबर पठाएको थियो, तपाईँ नै हो आउनुहुने कि अरू कसैलाई पर्खाउँ? अघि उसले इन्ट्रोड्युस गरेको प्रभुलाई, ऊ संसारको पाप उठाइलाने थुमा आउँदै हुनुहुन्छ, उसले नै इन्ट्रोड्युस गरेको हो। तर इन्ट्रोड्युस गर्ने यूहन्नाकै जीवनमा चाहिँ यति साह्रो येशू ख्रीष्टलाई इन्ट्रोड्युस गरेको मात्रै के थियो, उसको लाइफ त नि भत्ताभुङ्गै भएको जस्तै भयो। यूहन्नाको चेलाहरूले येशू ख्रीष्टलाई छोडिदियो, नम्बर 1 है। यूहन्नाले गएर अब प्रभु त आइहाल्नु भयो, म त प्रभुको छेउमा उभ्ने एउटा मान्छे, दुल्हाको साथी, उसले पनि आँटले गएर भनिदियो हेरोदलाई, तपाईँले यस्तो पाप गर्नु हुँदैन। हेरोदले पक्रेर झ्यालखानमा हालिदियो। त्यो झ्यालखानमा पस्दै गर्दाखेरि त उसको मनमा प्रश्न आयो, अरे मैले रङ इन्ट्रोड्युस गरेँ क्या हौ, संसारको पाप उठाएर लाने थुमालाई इन्ट्रोड्युस गरिनँ क्या हौ, उहाँ हुनुहुन्थ्यो भने त म त आज झ्यालखानमा नहुनु पर्ने थियो त। हजुर, उहाँ हुनुहुन्थ्यो भने त मेरो नोकरी नहराउनु पर्ने त, मेरो पैसा नघट्नु पर्ने त, मेरो सफलता आउनु पर्ने त।
सत्यतामै हिँडेको हो भने त मलाई त राम्रो हुनुपर्ने थियो त। अस्ति हामी एउटा भनाइलाई सुनिरहेको थियौँ है, प्रभुलाई त्यागेर बिमार भएको नि है। सत्यतामै हिँड्दै गर्दाखेरि आउँछ त्यो प्रश्न, सबैलाई आउँछ। तपाईँलाई आयो भने चाहिँ तपाईँ साँगुरै बाटोमा हिँड्दैछ भन्ने प्रमाण हो। तर प्रभुले यूहन्नालाई कस्तो राम्रो एन्सर दिएर पठायो, कस्तो राम्रो। यूहन्ना कस्तो बुद्धो हो तिमी भन्नु भएन। यूहन्नालाई साह्रो मन दुखेछ, यसो गर कि चेलाहरूलाई हर्लिक्स किनेर जाऊ, यसो तातो ब्ल्याङ्केट लगेर एउटा ओभरकोट लगेर जेलमा जाऊ ल केटा हो, लु त के हो हेरिबस्छ तिमीहरू है। त्यस्तो एन्सर नै दिनु भएन। प्रभुले चाहिँ नि त्यस्तो बित्थाको कुराहरूमा टाइम नै वेस्ट गर्नुहुन्न। प्रभुले के भन्नु, यूहन्नालाई गएर भनिदेऊ अन्धाहरूले आँखा देख्दैछ। यहाँ पनि त्यही भन्दैछ यशायाहले, तब अन्धाहरूले के गर्छ अरे? आँखा देख्छ, अन्धाहरूको आँखा खोलिनेछ, बहिराहरूको कान उगारिनेछ। प्रभुले त्यही भन्नु हो, गरिबले सुसमाचार सुन्दैछ, अन्धाहरूले आँखा देख्दैछ, झ्यालखानमा परेकोहरू स्वतन्त्र हुँदैछ। धन्य हो तिनीहरू जसले मसँग मन दुखाउँदैन। तपाईँको कष्ट टेम्पोरेरी हो, तर महिमा चाहिँ नि पर्मानेन्ट हो। आमेन भन्नुहोस् त, कष्ट चाहिँ अस्थायी हो, तर महिमा चाहिँ अनन्त हो। आमेन। केमा लगानी गर्नुहुने? टेम्पोरेरीमा गर्नुहुने कि इटर्नलमा गर्नुहुने? चोइस त्यहाँ छ नि त। केमा चाहिँ लगानी गर्छौँ हामी? हो, एकैछिन सबैले अहिले म प्रचार गर्दैछु नि है, मेरो प्रचार कडा हुन्छ एभ्री टाइम, थुप्रो नामहरू पाएको छु, एक्सट्रिम, कडा, खर्रो, प्रभुलाई महिमा होस्। तर नि भोलिको दिन नि युट्युबमा उभिएर सो सरी है, अहिलेसम्म अब मैले ओभरै गरेछु, ठिकैको अब टु मच नै गरेछु, तपाईँहरूलाई हर्ट भएछ, अबदेखि म यस्तो कुरा भन्दिनँ भने नि आमा यो हो नि टेम्पोरेरीमै झुक्केँ। तर म कतिजनाले त टेम्पोरेरी भन्नु पनि जान्दैन, टेम्पोरेटी भन्छ, टेम्पोरेटीमै झुक्क्यो, टेम्पोरेटीमा। तर इटर्नल त्यो महिमालाई हेरेको कारणले गर्दा नि यो कष्ट त केही जस्तो पनि लाग्दैन। बरुभन्दा कष्ट आएन भने चाहिँ के भयो होला है, बाटोदेखि कहाँ अल्छे भयो क्या, बिसाउनु पो थाल्यो कि जस्तो लाग्छ है। किनभने त्यो महिमा यस्तो ठुलो छ, यस्तो ठुलो छ। सो यहाँ भन्दैछ तपाईँ चेप्टिन्छ नि, तपाईँ चेप्टिन्छ, तपाईँ चेप्टिन्छ। किनभने तेल निकाल्नु हो भने चाहिँ जैतुन चाहिँ चेप्टिनै पर्छ। तेल निकाल्नु हो भने चाहिँ तपाईँले त्यो के भन्छ सरसोलाई पिस्नै पर्छ। जुस निकाल्नु हो भने उखुलाई चेप्टाउनै पर्छ। रस भण्डारलाई चाहिँ तपाईँले बाँड्नु हो भने चाहिँ something has to be pressed, थिचिनुपर्छ, त्यो चाहिँ दब्बिनुपर्छ। तर त्यो दब्बिएकोबाट चाहिँ के निस्किँदैछ? के चाहिँ निस्किँदैछ दब्बिएको चिजबाट चाहिँ? पिप निस्किँदैछ कि बा है? घरिघरि पिलो निस्किँदैछ कि? दबाउँदाखेरि त पिप निस्किरहेको छ, यस्तो यसले पनि मलाई यसो भन्यो, त्यसले पनि त्यसो भन्यो। तर तपाईँ दब्बिँदै गर्दाखेरि तेल निस्किँदैछ हुन्छ नि, त्यो तेलले चाहिँ नि वेदीको आगोलाई, मन्दिरको दियोलाई सधैँ नै जलाइराख्छ। आमेन। है, पिपले जलाएको देख्नु भएको छ? हजुर, पिपले केही जल्छ? हजुर, जल्दैन नि, गनाउँछ नि, घिनाउँछ नि मान्छे फाल्दै है। कतिजनालाई त देख्दै वाक वाक आउँछ देखेर नै। हामीलाई दबाउँदाखेरि चाहिँ के निस्किँदैछ? पिप निस्किँदैछ कि तेल निस्किँदैछ? प्रश्न चाहिँ यहाँ छ। त्यसले चाहिँ नि भित्रको सब्सट्यान्सलाई डिटरमाइन गर्छ। सो यहाँ भन्दैछ त्यति बेला चाहिँ अन्धाको आँखा उगारिनेछ र बहिराहरूको कान आँखा खोलिनेछ र बहिराहरूको कान उगारिनेछ। तब लङ्गडाहरू चाहिँ मृग उफ्रे झैँ उफ्रिनेछ। चेलाहरूको लाइफमा नि लिटरली हुन थाल्यो यही कुरा, त्यही हुन थाल्यो। हेर्नुहोस्, it's not about कतिपल्ट के हुन्छ भने नि, जब तपाईँ सत्यतामा उभ्नुहुन्छ नि, तपाईँ एक्लै बनिन्छ। अनि एक्लै बन्ने बेलामा हामीले यस्तो किसिमको परिवार पाउने हामी क्या खुसी हुन्छ है, वाउ क्या मजा आयो, प्रभुलाई धन्यवाद। प्रभुले हामीलाई रपिदिममा पुर्याउनुहुन्छ। तर रपिदिम चाहिँ प्रतिज्ञाको देश चाहिँ होइन है। रपिदिममा चाहिँ इजरायलीहरू गए नि, Rephidim first station, Rephidim place of rest. तर रपिदिममा नै अमालेकीहरूले आएर आक्रमण पनि गर्छ। सुन्नुहोस् है, रपिदिममा एक्सपेक्ट गर्नुहोस् अमालेकी आउँछ, अमालेकी आउँछ। किनभने रपिदिम चाहिँ हाम्रो गन्तव्य होइन, हाम्रो गन्तव्य चाहिँ नि प्रतिज्ञाको मुलुक हो। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, रपिदिम मेरो गन्तव्य होइन भन्नुहोस्। मेरो गन्तव्य चाहिँ प्रतिज्ञाको मुलुक हो। त्यहाँ हिँड्दाखेरि नि सजिलो छैन, तर एभ्रिडे मन्ना आइरहन्छ, खुट्टा पनि सुन्निँदैन, बल पाउँछ हामीले। तर के हुँदैछ यहाँ, त्यसको परिणाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लङ्गडाहरू मृग झैँ उफ्रिन्छ, गुङ्गाहरूको जिब्रोले नि स्तुति गर्नेछ। ढुङ्गाहरूलाई चलाउन थाल्नुहुन्छ त्यहाँदेखि चाहिँ प्रभुले। यिनीहरू गुङ्गा बोल्नु नसक्नेहरू भन्दै गरेको हुन्छ नि, यिनीहरू लट्ठुवा अघि हेप्दै राखिरहेको थियो है, खबरदार है, तँ मरिस् भने कसले गाड्छ तँलाई, खबरदार भन्दै गरेको हुन्छ, तर्साउँदै राखिरहेको हुन्छ। तर गुङ्गाहरूले बोल्नु थाल्छ, त्यो दिन प्रभुको स्तुति गर्न थाल्छ, प्रशंसा गर्न थाल्छ है। यहाँ के भन्दैछ, त्यहाँ गुङ्गाहरू चाहिँ जिब्रोले स्तुति गर्छ, उजाड स्थानमा पानी फुटेर निस्कनेछन् र मरुभूमिमा खोलाहरू बग्नेछन्। तपाईँलाई थाहै छैन तपाईँ सत्यताको खातिर पिसिँदै गर्दाखेरि के चाहिँ हुँदैछ अन the other side. यौनालाई थाहै थिएन नि त, ऊ त झ्यालखानभित्र थियो नि त। अर्कोपट्टि चाहिँ यो भइरहेको थियो, खोलाहरू फुटेर निस्किँदै थियो, मरुभूमिहरू चाहिँ नि पानी भएको ठाउँमा परिणत हुँदै थियो। आज म भन्न चाहन्छु, चर्च हाम्रै घर संसार, हाम्रै घर संसार, हाम्रै सपना, हाम्रै स्वार्थीपन, जवानहरू मेरै जवानी, मेरै जीवन, मेरै इन्जोयमेन्ट, बाउहरू मेरै आफ्नो संसार, मेरै आफ्नो इच्छा। निस्कौँ त्यहाँदेखि हामी बाहिर। तपाईँ निस्केको पनि हो, तर निस्किँदै गर्दाखेरि तपाईँले यो यौनाले अप्नाएको, भेटेको, अप्नाएको होइन, ऊ गएको झ्यालखानलाई तपाईँले पनि अनुभव गर्नुभयो। त्यहाँदेखि चाहिँ झ्यालखान भन्दाखेरि पनि डर लाग्छ, मन चिउवा भएर आउँछ। तर नि त्यसको चाहिँ परिणामहरू छ, there are results, के के परिवर्तन आउँदै गरेको हुन्छ। अब आज नि मैले नि कष्टको खातिर निन्दा पाएको, मैले अनन्ततामा मेरो एकाउन्ट बढेको देख्ने भए त नि है, म त मेरोमा भएको सबै खर्च गरेर पनि कष्टमा जानुको लागि तयारी हुन्थेँ नि। आज संसारमा कसरी फसाउँछ भन्नुहोस् त? तपाईँले यो 10 रुपियाँ हाल्यो भने चाहिँ एक महिनाभित्र 1000 हुन्छ। आम्मामा, त्यो मान्छेले सम्झिन्छ 10 रुपियाँ चाहिँ 1000 हुन्छ अरे हौ। फर्स्टमा ट्राई गर्छ 10 रुपियाँ हालेर, साँच्ची नै 1000 भयो, आम्मामा हो रहेछ। त्यहाँदेखि त उसले के गर्छ, 1000 होइन सबै घरमा भएको जति पैसा लगेर डङ्गै हालिदिन्छ। अब त्यो स्क्यामरलाई त्यही चाहिएको हो नि त। स्क्यामरलाई चाहिँ चाहिएको तपाईँले डल्लै इन्भेस्ट गर्नुहोस्, तपाईँलाई डल्लै सर्टिफिकेट पनि दिन्छ, सिटिपिटिक सबै दिन्छ है, सिटिपिटिक डल्लै आउँछ। एक दिन एकजना दाजुले सिटिपिटिक लिएर आएछ मेरोमा है, प्रिन्ट आउट गरेर, थुप्रो प्रिन्ट आउट गरेर यति लिएर आएछ, एक फाइल लिएर आएछ, अन्त पैसा पनि लिएर आएछ। अन्त के म त भाइसँग एउटा इम्पोर्टेन्ट काम छ अरे, बिचरा सोचो मान्छे। अन्त के काम छ भनेको त होइन, मेरो यो एउटा पैसा ट्रान्सफर गर्नुपर्ने थियो कि त्यो हुँदै भएन, तपाईँले गरिदिनु सक्नुहुन्छ कि? त्यो ब्याङ्क त यहाँ छैन रहेछ, सिलगढीमा मात्रै छ अरे। अन्त कुन चाहिँ ब्याङ्क भनेको त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेछ। अन्त कसलाई पैसा पठाउनु भएको भनेको होइन, के भएको रहेछ भन्दाखेरि चाहिँ मेरो नाममा चाहिँ कसैले पैसा छोडिदिएको रहेछ, त्यसको डल्लै सिटिपिटिक यहाँ छ नि। यसो हेरेँ, त्यो हार्मोनियम फाइल लिएर आएको रहेछ, ए त्यो लिफलेट फाइल लिएर आएको रहेछ। यसो हेऱ्यो, सबै गुगलमा त त्यो डल्लै त्यो सर्टिफिकेटको स्याम्पल भएको हुन्छ नि, तपाईँले सर्टिफिकेट स्याम्पल भनेर टाइप गर्नुहोस् न गुगलमा, त्यो डल्लै देखाउँछ। बिचरा अब उसलाई थाहा छैन, अब उसलाई उसकोमा फस्यो नि त, सबै लिएर आएछ। अन्त मैले भने एकछिन यहाँ बस्नुहोस्, अन्त मेरो पाला यसो गरेर टाइप गरेर देखाएँ, यी तपाईँकोमा भएको सिटिपिटिक चाहिँ यहाँ डल्लै छ, हेर्नुहोस् है, डल्लै छ त यो त। अन्त तर ऊ यति साह्रो कन्भिन्स भएछ कि उसले पत्याएन। बिचरालाई मन पनि दुख्यो होला, यस्तो यो भाइले कुरा नबुझ्देको जस्तो पनि लाग्यो होला। तर मैले चाहिँ उहाँलाई सेभ गर्नु चाहन्थेँ, तर समहाउ उहाँ आफै केही नलाग्दाखेरि चाहिँ उहाँ आफै गएर पैसा हाल्नुभएछ है। त्यहाँदेखि त फोन पनि छैन, नम्बर पनि छैन। अघि त उसलाई टेक्स्ट गर्ने बित्तिकै एकै मिनटमा एन्सर गर्थ्यो, पैसा पसिसक्यो नि, क्रेडिट भयो, एन्सर गऱ्यो भने स्क्यामर। हेर्नुहोस्, हामी यहाँको टेम्पोरेरी कुराहरूमा संसारमा हामी कोही कोही बेला त्यस्तै कुराहरूमा बिर्सिरहेको हुन्छौँ। तर प्रभुले त कहिल्यै झुट बोल्नुहुन्न, कहिले झुट बोल्नुहुन्न। हामी चाहिँ त्यो इटर्निटीलाई हेरेर अगाडि बढ्दैछौँ एभ्री डे, एभ्री डे। So यहाँ के भन्दैछ, तपाईँ चेप्टिँदै होला एकपट्टि, तर तपाईँ सत्यताको खातिर चेप्टिँदै हुनुहुन्छ भने चाहिँ स्वर्गले चाहिँ हेरिरहेको छ। यो चाहिँ त्यो ब्युटिफुल जैतुन हो, त्यो चाहिँ सुन्दर यो जैतुन जस्तै हो। सो हामी आफ्नै घर संसार, आफ्नै जवानीपन, आफ्नै जीवन, आफ्नै स्वार्थतादेखि हामी बाहिर निस्क्यौँ भने चाहिँ के हुन थाल्छ भने नि, परमेश्वरको राज्यलाई हामी देख्न थाल्छौँ, बिस्तारै देख्न थाल्छौँ। होइन भने हामी एउटा ठाउँमा अड्किन्छौँ। यहाँ के भन्दैछ हेर्नुहोस् है, अब यहाँ अब 7 पदलाई हेर्नुहोस्, गर्मीले डढेको बलुवाहरू चाहिँ दह हुनेछ र सुक्खा भूमिमा पानीको मूल फुट्नेछ। है, गर्मीले डढेको बलुवा रातो रङको हुन्छ नि, मधेसको त्यो बिचमा गयो भने त्यहाँको बलुवा है, हाम्रो यहाँतिरको खैरो रङको हुन्छ, डढ्नै पाउँदैन गर्मीले, त्यस्तो गर्मी नै हुँदैन। सो त्यो गर्मीले डढेको बलुवाहरू पनि नि त्यो चाहिँ दह हुन्छ त्यो ठाउँमा। It will be full of water, पानी हुन्छ। डढ्छौँ हामी, त्यो गर्मीले डढेको नि बलुवा जस्तै भइरहेको छ जीवनमा, पानी चाहिँ देखेकै छैन। कति भयो घाम मात्रै डढेको डढेको डढेको। रेगिस्तानमा गयो भने, ग्रेट डेजर्टमा गयो भने त्यहाँको बलुवा सबै डढेर नि खैरो रङको भइसकेको हुन्छ, ब्राउन कलरको भइसकेको हुन्छ, घामले डढेर डढेर डढेर। तर त्यो ठाउँमा चाहिँ परमेश्वरको वचनले भन्दैछ त्यो चाहिँ पानीको दह हुन्छ, दह। तपाईँ डढ्दै होला आज, म तपाईँलाई के भन्न चाहन्छु, किप it up, जारी राख्नुहोस्, त्यसलाई जारी राखौँ। अनि त्यसको बादमा के भन्दैछ, र सुक्खा भूमिमा पानीको मूल फुट्नेछ, स्याल बस्ने ठाउँमा घाँस, काँस र कुश उम्रिनेछ, अथवा त्यो पानीको बगर हुन्छ। अनि 8 पदले भन्दैछ त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो हुनेछ। हेर्नुहोस् है, हामी गलिरहेको होला चर्च आज, आफ्नै कामले हामी थाकिसकेको छौँ होला। अघि मैले सुरुमा पढेँ उपदेशक 10 अध्यायको 15 पद, मूर्ख चाहिँ आफ्नै कामले आफै थाक्छ र त्यसले सहर जाने बाटो चिन्दैन। तर अब यहाँ सहर जाने बाटोको कुरा गर्दैछ। अनि त्यो सहर जाने बाटोलाई चाहिँ के भन्दैछ, पवित्रताको बाटो हो भन्दैछ। अनि त्यो पवित्रताको बाटोमा चाहिँ कोही अशुद्ध जन त्यसबाट भएर जानु पाउने छैन। किन चाहिँ चर्चको काम शुद्ध र अशुद्ध, पवित्र र साधारण कुरा किन बताउनु पर्छ भन्दाखेरि चाहिँ, किनभने कोही अशुद्ध जन त्यहाँबाट भएर जानै सक्दैन नि त, कान्ट गो, जानै सक्दैन। अहिले ऱ्याप्चर भयो र तपाईँ अशुद्ध जीवन जिउँदै हुनुहुन्छ भने नि तपाईँ छोडिन्छ। म तपाईँलाई व्यर्थको आश्वासन दिन सक्दिनँ, तर मैले अशुद्धताको बारेमा भिन्नता बताएको छुइनँ भने म एन्सरेबल हुन्छु त्यसको लागि, म पनि छोडिन्छु, अनुहार हेराएर हुन्छ। त्यो दिन तपाईँले मलाई दोक्च्याउँछ होला, किन भनिनस् है, अल्छी लागिन्जेलसम्म वचन प्रचार गर्थेँ, त्यो चाहिँ किन भनिनस्, घोक्राउँछ नि है। एउटा बस अस्ति हवाईजहाजमा हामी के भन्छ हैदराबादमा हाम्रो फ्लाइट इन्डिगोको हुँदाखेरि बिचरा त्यो इन्डिगोको त्यो भित्र पस्ने काउन्टरमा बस्नेहरूलाई घोक्राउनु खोज्दै त्यो हात पुग्दैन रहेछ। उनीहरूले पनि होसियारली बनाएको हुँदो रहेछ। यत्रो सानो दुलो किन बनाउँछ भनेको योपालि पो थाहा पाएँ। र त्यो दिन त अब यहाँ त त्यस्तो दुलो छैन, तपाईँले त मलाई सिधै आएर पक्रिन्छ नि छाती। ऱ्याप्चर भएको दिन चाहिँ नि थुप्रो सेवकहरूलाई चाहिँ नि छाती पक्रेर मान्छेले कुट्छ, टाउको ढोक्दै गरेको हुन्छ, थापेर आशिष थाप्दै गरेको हुन्छ। त्यो दिन चाहिँ आशिष थाप्दैन, त्यो दिन चाहिँ घोक्राउँछ, घोक्राउँछ है। हामी सत्य बोल्नुपर्छ। त्यसले गर्दाखेरि बाइबलमा भन्दैछ त्यहाँ चाहिँ कुनै अशुद्ध जन जानै पाउँदैन भनेको छ। जवानहरू शुद्ध जीवन जिउँदैछ कि तपाईँलाई भनेर मक्ख आमा के के भनेर कोट्स सर्ट्स है मक्ख बनाइदिइरहेको छ। त्यो दिन चाहिँ नि तपाईँले शुद्ध र अशुद्धको भेद बुझ्छ। तर तपाईँको आमै हुँदैन छेउमा, बाउ नै हुँदैन, सिकाउने मान्छे नै हुँदैन। You'll be on your own. अन्त त्यसलाई देखेर त मलाई त डर लागेर आउँछ थुप्रोपल्ट। प्रभुले भन्नुभयो नि, ओ यरुसलेमको छोरीहरू मेरो लागि नरो, किन यस्तो समय आउँछ तिमीहरूको छोराछोरीहरूलाई ढुङ्गामाथि पछार्छ त्यो दिन चाहिँ। आज शुद्धतालाई नमान्नेहरू, ढिटहरू, होसियार, खबरदार। त्यो पनि प्रेमले भनेको मैले तपाईँलाई, किनभने त्यो दिन चाहिँ वचनमै भन्दैछ कोही अशुद्ध जन चाहिँ त्यहाँबाट भएर जान्नु पाउँदैन। तपाईँले कन्सेन्सस डेभलप गरेको होला एउटा परिवारभित्र नै, के साह्रो के साह्रो, ऊ चाहिँ शुद्ध मात्रै, हामी चाहिँ अशुद्ध, ल नि त ल भनेर तपाईँले जितिरहेको होला कुराले। त्यो दिन चाहिँ त्यो कुरा मिल्दैन त्यहाँ, त्यो दिन चाहिँ त्यो कुरा मिल्दै मिल्दैन। स्वर्गलाई चाहिँ अलिकति पनि झुकाउन सक्दैन। प्रभुको रगतले हामीलाई धोएको हो, शुद्ध पारेको हो, वचन दिएको छ। के चाहिँ गरेको छैन हामीलाई प्रभुले चाहिँ के चाहिँ बाँकी राख्नु भएको छ? पवित्र आत्मा हामीसँग हुनुहुन्छ, दान वरदान दिनुभएको छ, अफिस दिनुभएको छ। आज त्यही अफिसमा बसेर म तपाईँलाई सिकाउँदैछु, के चाहिँ गर्नु भएको छैन प्रभुले। आज कतिजना हुनुहुन्छ तपाईँ पनि त्यो दबाउमा नि ए यस्तो रहेछ भनिकन बिस्तारै त्यतै ढल्किँदैछ। नढल्किनुहोस्। वचनले भन्दैछ त्यहाँ चाहिँ अशुद्ध जन भएर जानु पाउँदैन र त्यस मार्गमा हिँड्नेहरूको निम्ति मात्रै त्यो हुन्छ। त्यो बाटो चाहिँ जसको लागि हिँड्नु भनेर लेखेको छ उसको मात्रै हो। आज नि त्यसको पासलाई तपाईँले लिनुपर्छ। त्यो पासको नाम चाहिँ के छ? होलिनेस, पवित्रता हो। एन्ट्री पासको नाम चाहिँ नि पवित्रता। अन्त त पत्रुसले के भनेको छ? तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमी पनि जीवनको सबै रहन सहनमा पवित्र हौ। म कोही कोही बेला नि के देख्छु भने नि, एउटा पवित्रताको शिक्षालाई ल्याउँदै गरेको हुन्छ नि, अर्कोले भन्छ ओ उसलाई साह्रो कडा भयो यो, अलिकति उसलाई ब्रेक गरिदिउँ, हल्का बनाइदिउँ। त्यहाँदेखि त्यसलाई नि उसले नि यस्तो बेसी चिज, बटर, मटर पटर सबै हाल्छ, चटर सबै हाल्छ। पवित्रताको भ्याल्यु त कहाँ पुग्छ पुग्छ, कहाँ पुग्छ पुग्छ। तर नि एकछिन सहेको भए, अलिकति धीरज धरेको भए, अलिकति परसम्म पुगेको भए नि जित्ने थियो। अलिकति मात्रै छ, यति यति हामी कम्प्रोमाइज गरिदिन्छौँ। दुःख लाग्दो कुरा है। यहाँ वचनले भन्दैछ त्यो मार्गमा हिँड्नेको निम्ति मात्र त्यो हुन्छ, दुष्ट मूर्खहरू त्यसबाट जान पाउने छैन। यो चाहिँ एउटा ट्रान्सलेसनमा अलिकति माथि तल भएको रहेछ, तर अर्को भर्जनमा भनेको छ त्यो बाटोमा हिँड्नेहरू मूर्खै भए तापनि भुलमा पर्ने छैन भनेर लेखेको छ इङ्ग्लिसमा चाहिँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि नि, त्यो भनेको चाहिँ अहिले संसारमा मूर्ख देख्दा तपाईँ पवित्र जीवन जिउँदाखेरि नि जवानहरू मूर्ख देखा पर्छ। तपाईँले भन्नुहुन्छ ओ this is foolish idea, के भएको हो? तर बाइबलमा के भन्दैछ इङ्ग्लिसमा हेर्नुहोस् त, whoever walks the road although a fool shall not go astray. त्यो त्यो बाटो हिँड्नेहरू चाहिँ नि मूर्ख, अहिले मूर्ख देखा पर्ला। अर्को पावलले के भनेको छ? क्रुसको सुसमाचार चाहिँ नि पहिलो कोरिन्थी 1 अध्यायको 11 पदमा भनेको छ, विश्वास नगर्नेहरूको निम्ति चाहिँ मूर्खता हो भनेको छ, फुलिसनेस। क्रस चाहिँ फुलिसनेस हो भनेको छ। इन्कार गर्नु, आफैलाई इन्कार गर्नु, पवित्रता चाहिँ फुलिसनेस। यहाँ चर्चमा हुने जवानहरूलाई सोध्नु पर्यो, कतिजनालाई फुलिसनेस फुलिसनेस लाग्दैछ, कतिजनाको त आमा बाउ नै "Oh, this is too much" भन्दै गरेको हुन्छ। तर नि त्यो बाटो हिँड्नेहरू चाहिँ संसारको हिसाबले मूर्खै भए तापनि उनीहरू चाहिँ भुलमा पर्ने छैन भनेको छ। They will not go astray. क्रुसको कुरा त मूर्ख हो नि त विश्वास नगर्नेको लागि। पढौँ त एकपल्ट पहिलो कोरिन्थी 1 अध्याय हेर्नुहोस् त, म सक्दैछु, अब मैले सकेँ। पहिलो कोरिन्थी 1 अध्याय 22देखि पढ्छु। किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रिकहरू बुद्धिको खोजीमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई प्रचार गर्छौँ, जो यहुदीहरूको निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो, मूर्खता हो। माथि 18 पदमा हेऱ्यो भने पनि फेरि अझै क्लियरली लेखेको छ 1को 18मा, किनकि नष्ट भइरहेका निम्ति क्रुसको सन्देश मूर्खता हो। तपाईँलाई नि आज मूर्खता लाग्दैछ संसार, तपाईँलाई नि क्रुसको सन्देश जिउँदै गर्दाखेरि संसारले मूर्ख भनिरहेको छ। नडराउनुहोस्, नडराउनुहोस्, नअत्तालिनुहोस्। संसारले चाहिँ नि जस्तै भिडले तपाईँलाई मन परायो भने पनि नि त्यो चाहिँ एकछिन टेम्पोररी मात्रै हो। प्रभु येशू ख्रीष्टले यूहन्ना 7:7मा भन्यो, संसारले मलाई किन मन पराउँदैन भन्दाखेरि चाहिँ म संसारको दोष देखाइदिन्छु, तिमीहरूलाई त मन पराउँछ नि भन्नुभयो। पहिलो यूहन्ना 4 अध्यायको 15 पदमा भनेको छ, तिनीहरूले संसारको कुरा गर्छ र संसारले तिनीहरूलाई मन पराउँछ। संसारको कुरा गरिदिनुहोस् त मन पराउँछ, क्रुसको कुरा गर्नुहोस् त मूर्खता है, मूर्खता। उनले के भन्छ? "Oh, that is foolishness", मूर्खता भन्छ। तर संसारको कुरा पहिलो यूहन्ना 4 अध्यायको 5 पद होला सायद, तिनीहरूले संसारको कुरा गर्छ र संसारले चाहिँ तिनीहरूको कुरालाई सुन्छ भनेको छ। तपाईँले संसारको कुरा गर्नुहोस्, संसारले सुन्छ, वाउ दामी ओभर। कुन चाहिँ सेवकाई गर्दै हुनुहुन्छ तपाईँले? हाम्रो घरानाले कुन चाहिँ सेवकाई गर्दैछ? संसारको कुरा गर्नुहोस् त, अहिले यो नानीहरू खुसी हुन्छ, कस्तो खुसी हुन्छ यिनीहरू, नानी हो नि त यिनीहरू, यिनीहरूको होस खोलिसकेको छैन। उत्ताउलो कुरा कस्तो खुसी हुन्छ, गलत कुरा खानु खुसी। क्रुसको कुरा भन्नुहोस् त अल्छी लाग्छ सबैलाई, मूर्खता जस्तो लाग्छ। तर तपाईँ चाहिँ कुन चाहिँ कुरा गर्दै हुनुहुन्छ? What are you talking about? So यहाँ वचनले भन्दैछ, यशैयाले भन्दैछ, त्यो मूल बाटोको नाम चाहिँ नि it is the highway of holiness, पवित्रताको महामार्ग। सबैले भन्नुहोस् त, पवित्रताको महामार्ग भन्नुहोस् त। हाइवे टु होलिनेस हो। सो उपदेशक 10:15ले भन्दैछ, मूर्खले चाहिँ नि त्यो सहर जाने बाटै बिर्सिन्छ अरे। आज एउटा रिमाइन्डर, उपदेशक 10:15 पद अनुसार मेरो लागि एउटा रिमाइन्डर हेर्नुहोस् त सबैजना, लास्टमा कन्क्लुडिङ भर्सलाई हेर्नुहोस्। अघि त्यहीँबाट सुरु गरेको थियौँ। उपदेशक 10:15 पढौँ ल, दाग लगाइराख्नुहोस् सबैजनाले। उपदेशक 10:15 पाउनुभयो सबैले? ओके, पढौँ ल, 1 2 3। मूर्ख आफ्नो कामले आफै थाक्छ र त्यसले सहर जाने बाटो चिन्दैन भन्दैछ। मूर्ख चाहिँ नि आफ्नो कामले, आफ्नो आफ्नो कामले आफै थाक्छ र सहर जाने बाटो बिर्सिन्छ। आज नि त्यो सहर जाने बाटोको नाम मैले तपाईँलाई बताइदिएको छु। त्यो मार्गको नाम चाहिँ के रहेछ हजुर? पवित्रताको महामार्ग। पवित्रताको महामार्ग हो, डल्लै दिएको छ। अनि त्यो महामार्ग चाहिँ कहाँ जाँदो रहेछ? त्यो महामार्गबाट छिर्ने बित्तिकै नि यस्तो अचम्मको कुरा रहेछ। त्यहाँ चाहिँ कोहरू जान्छ भन्दाखेरि चाहिँ वचनले भनेको छ, त्यहाँ चाहिँ नि उद्धार पाएकाहरू, मोल तिरेर छुट्याएकाहरू, पहिलौटे फलहरू भनेको नि मोल तिरेर छुट्याएकाहरू चाहिँ गीत गाउँदै, त्यो गीत जो चाहिँ पाउनेले बाहेक कसै अरूले जान्दैन, उनीहरू गाउँदै है, उनीहरू आनन्दित हुँदै त्यो बाटोमा जान्छ। मेरो प्रार्थना यो छ, आज यो कुरा सिकाउँदै गर्दाखेरि नि त्यो महामार्गमा जाने पस्ने इच्छा, यदि त्यो महामार्गदेखि तपाईँ भड्किनु भएको छ भने फेरि पनि फर्किकन त्यो महामार्गमा आउन सकेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।